नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर संवाद गर्ने गर्छौं। आज हामी नेकपा माओवादीको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यो पार्टी यति बेला प्रमुख प्रतिपक्षी दल हो र भर्खरै मात्र जुन पार्टीका अध्यक्षज्यूले प्रचण्डज्यूले एकाएक रूपमा चाहिँ विपक्षी मोर्चाहरूको विपक्षी दलहरूको बैठक पनि बोलाउनु भएको थियो। त्यो बैठकले विभिन्न खालका एजेन्डामा छलफल बहस पनि गरेको छ। त्यो विषयमा पनि हामी संवाद गर्नेछौँ र सँगसँगै माओवादीलाई अहिले के आरोप लागेको छ भने सत्ताको धङधङ्गीले अहिलेसम्म पनि माओवादीले छोडेको छैन अनि यो सत्ता पल्टाउनको लागि यो गठबन्धन ढाल्नको लागि चाहिँ माओवादीले यो विपक्षी दलको मोर्चा बोलाएको हो कि भन्ने खालको शङ्का उपशङ्का पनि उब्जिएको छ। त्यो विषयमा पनि चर्चा गर्नेछौँ र हामीलाई दशैं अगाडि जुन एउटा विपत्ति आइपरेको थियो, झरी पर्यो, घनघर जोरीले झरीले देशभरिका सडकहरू अवरुद्ध भए र ती अवरुद्ध सडकहरूमध्ये जुन बीपी राजमार्गका सिन्धुलीका बाटोहरूलाई केही मर्मत समात गर्ने, सडकलाई आवागमनलाई केही सहज रूपमा चाहिँ एउटा प्रयास गर्ने पनि काम गर्नुभएको थियो। जुन सांसद हुनुहुन्छ, सिन्धुलीका जनप्रतिनिधि पनि हुनुहुन्छ र नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता हुनुहुन्छ राजन दाहालसँग आज हामी छलफल गर्नेछौँ। उहाँले विपत्तिमा धेरै कसरी हुन्छ चाँडोभन्दा चाँडो जनतालाई आवजावतमा सहज होस्, बडा दशैंमा सहज हो भनेर काम पनि गर्नुभएको थियो। त्यो काम कहाँ के कसरी भइरहेको छ त्यो विषयमा पनि चर्चा गर्नेछौँ। र अहिले जनता किन अचम्मित भएका छन् भने माओवादी प्रतिपक्षमा छ तर चुप बसेको छैन, विभिन्न खालका गतिविधिहरू गरिरहेको छ। यो छटपटी के हो भन्ने पनि एक मानिसमा त्यो उत्पन्न भएको छ भने अर्कोतर्फ एकाएक यो मोर्चा किन बोलाइयो? आज यिनै सेरोफेरोमा रहेर संवाद गर्नेछौँ र अर्को घटना पनि राजनीतिक घटना जुन रवि लामिछानेको प्रकरण यहाँलाई थाहा नै छ, त्यो विषयमा पनि छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा अहिले सबैजना अचम्मित छन्, प्रमुख प्रतिपक्षी दल माओवादीले, माओवादीका अध्यक्ष प्रचण्डज्यूले किन एकाएक यो विपक्षी मोर्चाहरूको बैठक बोलाए भन्ने खालको छ, त्यहाँबाट संवाद सुरु गरौँ।
यो एकाएक त होइन, यहाँलाई थाहा छ यो पछिल्लो समय हाम्रो मुलुकले महाविपत्तिको सामना गर्नु पर्यो, त्यो अकल्पनीय छ होइन। दसैँको आसपासमा विशेष गरी असोज 11, 12, 13 को जो अविरल वर्षा, त्यसले पुर्याएको क्षति र सरकारको उदासीनता, निष्क्रियता, मुख्यतः सरकारको तर्फबाट राहत, उद्धार, पुनर्स्थापना, पुनर्निर्माण प्रक्रियामा जसरी पहल लिनु पर्थ्यो होइन, सरकारको तर्फबाट आजको दिनसम्म एक रुपियाँ बजेट कहीँ रिलिज गरेको, विनियोजन गरेको छैन र सरकारले जसरी चाहिँ अब पहल कदमी लिनुपर्ने, सक्रियता प्रदर्शन गर्नुपर्ने त्यो नगरिसकेपछि अझै त्यति मात्र नभए महाविपत्तिको बेला होइन 79औँ महासभामा सम्बोधन गर्न जानुभएको सामान्य प्रधानमन्त्रीज्यू जो सम्बोधन गरिसक्नु भएको थियो, उहाँले 9 गते त सम्बोधन गरिसक्नु भएको थियो, फर्केर आउनुपर्ने, उहाँ त आरामले सयार गरेर 15 गते आउनुभयो।
हजुर
यहाँ विपद व्यवस्थापन त बैठक बसेन, मन्त्री परिषदको बैठक बसेन र आइसकेपछि पनि उहाँ अरू अरू काममा होइन व्यस्त देखिनुहुन्छ, होटल उद्घाटनमा अथवा पार्टी कार्यालय शिलान्यासमा, दान लिने प्रक्रियामा चाहिँ अलि बढी सक्रिय देखिनुहुन्छ होइन, हो होइन, सक्रिय दान लिने प्रक्रियामा, दानको नाममा कमिसन लिने प्रक्रियामा प्रधानमन्त्री सक्रिय देखिनुहुन्छ।
यहाँले फेरि कडा कटाक्ष पनि गर्नु भएको छ है।
तर जहाँ सक्रिय हुनुपर्ने, जहाँ जिम्मेवार हुनुपर्ने, त्यो सरकारको गैर जिम्मेवारीपन, उदासीनता, निष्क्रियता र जनताप्रति चाहिँ जो जिम्मेवार रहनुपर्ने त्यो जिम्मेवारी नदेखेको कारणले गर्दा हाम्रो पार्टीको सदस्य अध्यक्ष प्रचण्डकै पहलमा हिजो विपक्षी दलको मात्र बैठक नभनौँ, सत्तापक्षीय चाहिँ पार्टीका दुईजना नेताजीहरू पनि उपस्थित हुनुहुन्थ्यो, रञ्जिता श्रेष्ठ पनि होइन जानुभएको थियो।
अच्छा, ओ हो हो हो, महन्त ठाकुर र रञ्जितालाई पनि बोलाइदिएको थियो हो नाउपाका।
त्यस कारणले गर्दा हामीले अहिले मूलभूत रूपमा यो सरकार सँग सम्बन्धित प्रश्न, सरकार ढाल्ने कुरा, विपक्षी दलको मोर्चालाई बलियो बनाउने भन्ने पनि सरकारलाई जिम्मेवार बनाउने, यो विपदको बेलामा सरकारको तर्फबाट निर्वाह गर्नुपर्ने भूमिका नदेखिएको कारणले गर्दा सरकारलाई अलिक खबरदारी गरौँ होइन, सरकारलाई चाहिँ खबरदारी गर्ने उद्देश्यले बोलाइएको बैठक हो। यो एकाएकको सक्रियता होइन, भले सरकार आफै अब चाहिँ कमजोर छ, सरकार चाहिँ हेर्दा अङ्कगणित हिसाबले 2/3 बहुमतको जस्तो देखिन्छ, तर सरकार कमजोर मात्र होइन, काम चलाउ सरकार छ। गएका 3 महिनामा एउटा पनि कुनै काम, यो काम चाहिँ यो सरकारले गरौँ भन्ने सत्ता पक्षकै सांसदलाई, मन्त्रीलाई, प्रधानमन्त्रीलाई सोध्नुभयो पनि अहिलेसम्म एउटा काम देख्नुहुन्न।
हजुर, ठिक छ। त्यो पाटोमा पछि आउँला।
त्यस कारण मैले जोड्न खोजेको भने हाम्रो सक्रियता भनेको चाहिँ होइन,
तपाईँले भन्नुभयो नि एकाएक त्यो बैठक होइन, त्यो सरसल्लाहको गरी बोलाइएको भन्नुभयो।
हो हो
तर महन्त ठाकुर र रञ्जिता श्रेष्ठले के भन्नुभयो पनि हामीलाई त झुक्क्याएर बोलाइयो, हामीलाई थाहा थिएन भन्ने खालको अभिव्यक्ति दिनुभयो नि त फेरि उहाँहरूले।
होइन। यस्तो छ, उहाँहरूले अब बाहिर जवाफ के दिनुभयो थाहा छैन, प्रश्न छ नि त होइन, प्रश्न छैन।
त्यो जवाफ आयो उहाँहरूको।
हाम्रो पार्टीका सदस्य प्रचण्ड प्रमुख प्रतिपक्षी दलको नेता, सबै प्रमुख प्रतिपक्षी दलको बैठक बोलाइएको छ, त्यो बैठकमा उहाँहरूलाई पनि उपस्थिति गराउनुको पछाडि केही कारण होला। उहाँहरूसँग पहिले पनि प्रत्यक्ष अप्रत्यक्ष होइन, प्रत्यक्ष अप्रत्यक्ष होइन, प्रत्यक्ष अप्रत्यक्ष उहाँहरूसँग कुरा भइरहेको थियो।
कारण चाहिँ के होला त्यसो भए? खुलाउन मिल्दैन र?
कमसेकम सरकारको कामप्रति उहाँहरू सन्तुष्ट हुनुहुन्न होइन। सरकारका गतिविधिहरू अहिले चाहिँ उहाँहरूलाई मन परिरहेको छैन, त्यस कारण उहाँहरूको उपस्थिति सहज हो होइन। बाहिर कुनै जवाफ उहाँहरूले के दिनुभयो उसमा हामी जान्दैनौँ।
तर झुक्क्याइयो भन्ने कुरा गुनासो गर्नुभयो क्या बैठक सकिने बित्तिकै उहाँहरूले चाहिँ हामीलाई झुकाइयो, प्रचण्डजीले झुक्याएर बोलाउनु भयो भन्नुभयो त।
त्यो गलत होइन, त्यो गलत, त्यो गलत कुरा, त्यो झुक्क्याउने कुरै भएन। बिआइसिसी भवनमा होइन, कमल प्रचण्डकै हाम्रो चाहिँ अब सचिवालयमा बैठक छ, प्रमुख प्रतिपक्षी दलको बैठक छ भनेपछि त अरू सबै प्रमुख प्रतिपक्षी दलका मान्छे आउँदा उहाँहरूले त सोध्ने कुरा स्वाभाविक थियो नि।
हजुर,
त्यो सत्तापछि अब बैठक हुन त ओलीजीले बोलाउनु पर्थ्यो नि, त्यो ओली होइन बोला होइन, उहाँहरूलाई पनि अहिलेको जो वर्तमान परिस्थिति र चुनौतीको सामना गर्नको निम्ति सरकारको असक्षमताको बारेमा उहाँहरू पनि के हुन्छ जानकार हुनुहुन्छ।
सत्ता पक्षलाई चाहिँ किन बोलाएको? दुईजना ती साना दललाई चाहिँ किन बोलाइयो त?
उहाँहरूको नि यो बारेमा हाम्रो बिचमा मतैक्यता छ। जब बुझाइमा एकरूपता भएपछि, मुद्दामा एकरूपता भइसकेपछि न हामीले उहाँहरूलाई आग्रह गऱ्यौँ, आउनुभयो। जबरजस्ती ल्या होइन, उठाएर ल्यायो त। सत्तापछिको बैठक बोलाउनु त ओलीजीले बोलाइहाल्नुहुन्थ्यो नि, हामीले चाहिँ कमल प्रचण्डले त बोलाउनु पर्दैन थियो। भनेपछि उहाँले हामीलाई झुक्क्याएर बोलाइयो भन्ने कुरामा कुनै तुक छैन, त्यो सत्य होइन। फेरि
अब खास के कुरामा चाहिँ विषयवस्तु प्रवेश गर्यो त? दुईटा कुरा त आएको छ होइन, जस्तो कि अब यो दलहरूले चाहिँ अध्यादेश ल्याउने कुरा पनि गरेको छन् होइन, त्यो कुरामा पनि हिजो छलफल भएको भन्नु खास के हो कुरा चाहिँ?
होइन, दुईवटा चिज यस्तो छ। मुख्यतः सरकारको तर्फबाट अहिले साना दलहरूलाई फुटाउने उद्देश्यले जो अध्यादेश ल्याउने प्रयत्न गरिराखेको छ, त्यो चाहिँ मुलुक र जनताको हित केन्द्रित पनि हुँदैन।
हो,
पार्टीलाई विभाजन गर्ने, कमजोर बनाउने, नेतृत्वलाई कमजोर बनाउने, त्यसपछि आफ्नो जो अब अहिलेको पछिल्लो व्यथिति, अराजकता, अनियमितता छ, भ्रष्टाचार छ, कुशासन छ, त्यो आफ्ना कमजोरीहरूलाई छोप्नको निम्ति होइन विरोधीहरूभित्र, अन्य विपक्षी दलहरूभित्र अन्तर्विरोध पैदा गरिदिने, फाटो पैदा गर्ने बदनियतपूर्ण ढङ्गले जो अध्यादेश ल्याइँदैछ त्यो अध्यादेशले चाहिँ सहयोग गर्दैन, पार्टी निर्माण प्रक्रियालाई नै मुलुक निर्माण प्रक्रियालाई सहयोग गर्दैन।
तपाईँहरू अतालिएर अब हामीलाई चाहिँ अब यो दलबाटै नामित गर्ने भयो ठुला दुई दलले, त्यो हिसाबले त होइन नि होइन, बस्नको लागि जोग्यौँ, शक्ति उपार्जन गरौँ भनेर।
यस्तो छ होइन, यस्तो छ, पार्टी बन्न त विचारले बन्छ, नेतृत्वबाट बन्छ, पार्टी रातारात बन्दैन र जनताले अनुमोदन गर्छ होइन। पार्टीको विचारलाई, नेतृत्वलाई जनताले अनुमोदन गरेपछि पार्टी बन्छ। त्यस कारणले गर्दा पार्टी कसैले सिद्ध्याउने कसैले बनाउनेसँग सम्बन्धित प्रश्न भएन। तर कङ्ग्रेस र एमालेको उद्देश्य चाहिँ के देखिन्छ भने उनीहरू सच्चिने भन्दा पनि आफूले गरेका अपराध कर्महरूलाई ढाकछोप गर्न, त्यसलाई निरन्तरता दिन, कङ्ग्रेस एमालेको पछिल्लो बिचौलियाको सक्रियता, मध्यस्थतामा बनेको जो सरकार छ, गठबन्धन छ, यो गठबन्धनको निरन्तरता कङ्ग्रेस एमाले चाहिरहेका छन्। तर यो गठबन्धनको निरन्तरता जनताले चाहेको छैन, जनताले अनुमोदन गरेका छैन, सामाजिक सञ्जालले चाहेको छैन, मिडियाले चाहेको छैन, अन्तर्राष्ट्रिय शक्तिले, अन्तर्राष्ट्रिय छिमेकी राष्ट्रले चाहेको छैन, किनकि यो राष्ट्र जनताप्रति उत्तरदायी छैन, जवाबदेही छैन।
तपाईँहरू ढाल्न चाहनुहुन्छ, त्यसमा पनि झन् माओवादीले चाहेको छैन होइन, माओवादीलाई झन् अप्ठ्यारो भयो होइन, छटपटी भयो भन्छ नि त माओवादीलाई।
होइन, हामीलाई त यो सरकार रहिरहोस् भन्ने छ, हामीलाई त कङ्ग्रेस होइन,
सत्ता छोडेको धङधङले अझ पनि छोडेको छैन, माओवादी भौतारिरहेको छ सत्ताको लागि भन्ने कुरा पनि छ, त्यो आरोप लागिरहेछ है।
अब हामीलाई अहिले होइन, पछिल्लो समय हामीले जे काम गऱ्यौँ, कमल प्रचण्डको नेतृत्वमा 19 महिना सरकार नेतृत्व हामीले गऱ्यौँ, सुशासन, समृद्ध र सामाजिक न्यायको हाम्रो कार्यनीतिलाई सरकार मार्फत हामीले प्रचार गऱ्यौँ, स्थापित गऱ्यौँ, भ्रष्टाचार विरोधी अभियान सञ्चालन गऱ्यौँ। आम भ्रष्टहरू कि जेलमा थिए कि आतङ्कित थिए कि अनुसन्धान प्रक्रियामा थिए होइन। यो सरकार बनेको झन्डै 100 महिना 100 दिन पुग्यो, 100 दिनमा तपाईँले देख्नु भएको छ कोही भ्रष्टहरू जेल गएको, कुनै भ्रष्टाचारका मुद्दा चाहिँ खुलेको देख्नु भएको त छैन हो।
हो, रवि लामिछाने जानुभयो नि त।
होइन, म त्यहाँ जोड्न खोज्दैछु। त्यस कारण अहिले चाहिँ के छ भने सबै भ्रष्टहरूको संरक्षण गर्ने, रक्षा गर्ने, भ्रष्टाचार विरोधी अभियानलाई निस्तेज बनाउने, त्यसपछि जेलमा बसेर पुगेका भ्रष्टहरूलाई कसरी रिहाई गर्ने भन्ने विषयमा चाहिँ ओली सरकार सक्रिय देखिन्छ। बिचौलियासँग असाध्यै निकट सम्बन्ध कायम गर्ने, चाहे हिल्टन होटल उद्घाटन होस्, चाहे होटल इन उद्घाटन होस्, चाहे त्यो मिनवारजी मार्फत लिएको 11 पनि जग्गा कमिसन होस्, सबै प्रक्रियामा 3 महिनाको काम 3टा त भन्न सकिने भयो। त्योभन्दा बाहेक यो अहिले ओली सरकारतर्फबाट केही काम गरिरहेको देखिन्न। जहाँसम्म तपाईँले रविला होइन टिआरसी त टिआरसी विधेयकको प्रक्रियामा चाहिँ एउटा एक ढङ्गले हामीले पास गरेकै हो होइन।
टिआरसीका कुरा पनि आछ।
अन्तिममा देखिएका सहमतिहरू जुटाउन चाहिँ कमल प्रचण्ड प्रधानमन्त्री हुँदै 3 जनाको एउटा समिति बनाएर हामीले एउटा प्रक्रिया सुरु गरिसकेका थियो। अन्तिम रूपमा चाहिँ एउटा कोर्स अगाडि बढिया छ, यो उहाँको पालामा बढायो होइन। जहाँसम्म तपाईँले रवि लामिछानेको गिरफ्तारी प्रश्न जोड्नुभयो, त्यो चाहिँ के देखिन्छ भने रवि लामिछानेको गिरफ्तारी प्रक्रिया सँगसँगै त्योभन्दा अगाडि उहाँहरूले धनराज गुरुङ र ऋषिकेश पोखरेललाई चाहिँ अनुसन्धान प्रक्रियामा लैजानु पर्थ्यो हो।
त्यो त उहाँहरूले प्रक्रिया अनुसार लगिहाल्छ, अनुसन्धानको पाटो त छ नि त।
यस्तो छ, तपाईँले के बुझ्नु, जस्तो सहकारी ठगी प्रकरणमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता देखिएन, भेटिएन।
ए ए अच्छा,
उनी सञ्चालक छैनन्, व्यवस्थापक छैनन्, अध्यक्ष छैनन्, सेयर सदस्य छैनन्, ऋणी पनि छैनन्।
तर समिति सभापतिले त बोल्नुभयो नि त मिडियामा आएर, उहाँ यो कुरामा देख्नु भएको छ भनेर।
हो होइन, उहाँले बोलेर हुँदैन नि।
3 महिना लगाएर त छानबिन गरे होइन र, त्यसलाई मान्नुहुन्न?
हामीले 3.5 होइन, हामीले म संसदीय छानबिन समितिको सदस्य भएको नाताले हामीले पर्याप्त अध्ययन गऱ्यौँ, अनुसन्धान गऱ्यौँ, सोधपुछ गऱ्यौँ, बयान लियौँ, पीडितसँग लियौँ, पीडकसँग लियौँ, जेलमा बसेका लियौँ, विदेशमा भएकासँग लियौँ, होइन, अथवा समितिहरूसँग लियौँ, न्यायिक आयोगहरूसँग लियौँ, विज्ञहरूसँग लियौँ, सबैको एउटा चाहिँ छलफल, परामर्श, अध्ययन, अनुसन्धान, बयानको आधारमा हामीले के निकाल्यौँ भने 3.5 महिनाको चाहिँ अध्ययन भनेको मूलत सहकारी क्षेत्रमा देखेका समस्याको पहिचान गर्ने कुरा र समाधानको उपायहरू खोज्ने।
हो।
हामीले जो अध्ययन गरेका छौँ 40वटा सहकारी जसको 89 अरब अपचलन देखिन्छ, 89 अरब र 89 मैले जोडेँ, 89 अरब अपचलन कसले गरे, कहाँ गरे, कम्पनीमा गरे कि घर जग्गामा गरेका छन् कि मार्टमा गरेका छन् कि अस्पतालमा गरेका छन् कि विद्यालयमा गरेका छन्, देशमा छ कि विदेशमा छ, सबै सम्पत्तिको विवरणसहित पात्र र प्रवृत्तिको विवरणसहित हामीले के गरेका छौँ, कारवाहीको निम्ति सिफारिस गरेका छौँ।
हजुर। रवि लामिछानेको भागमा पनि 65 अर्ब त पर्या हो नि, होइन?
म होइन त्यसो होइन, मैले यहाँ जोड्न खोजेँ यो सबै प्रक्रियामा सहकारी ठगी प्रकरणमा रवि लामिछानेको संलग्नता देखिँदैन, घटनाक्रमले पुष्टि गर्दैन, प्रमाणले भेट्दैन, तर जीवी राई मार्फत सहकारीबाट
करोड त पर्या हो नि त, 65 करोड। अनि किन पक्राउ पुर्जी जारी गर्यो, पक्राउ किन गर्यो त सरकारले यदि दोषी नभए भए त?
हो, म यहाँ जोड्न खोजेँ होइन, हाम्रो चाहिँ साझा सहमति के हो भने सहकारीको पैसा जीवी राई मार्फत गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुगेको देखिन्छ, 65 करोड पैसा। र गोर्खा मिडिया नेटवर्क प्रणालीको तत्कालीन 14 महिना उहाँ चाहिँ एमडी भएको नाताले, प्रबन्ध निर्देशक भएको नाताले 14 महिनाभित्र गरेका आर्थिक गतिविधिमा चाहिँ रविजीको संलग्नता देखिन्छ। त्यस कारणले गर्दा रविजी गोर्खा मिडिया नेटवर्क प्रणाली मार्फत कुनै अपचलनमा उहाँको संलग्नता छ, लिनै पर्छ, संलग्नता देखिन्छ होइन। चाहे त्यो उहाँ फेरि एमडी मात्र होइन, सेयर सदस्य पनि हो, सञ्चालक पनि हो, 15% स्विट सेयर लिने भन्नुभएको छ होइन।
हजुर हो।
ग्लोबल I'm ब्याङ्कमा चाहिँ उहाँको चाहिँ भाउचर देखिन्छ, डिपोजिट देखिन्छ
अनि यति थाहा हुँदा हुँदा तपाईँहरू किन फेरि बचाउनको लागि, प्रतिवादको लागि हिजो त्यो बैठकमा पनि यो विषयमा छलफल भयो भन्ने कुरा आयो।
होइन। यो हामीले बचाउन खोजेको छैन, यहाँ प्रतिवाद गर्न खोजेको छैन, हामीले भन्न खोजेको छैन, त्यो त्यस्तो छ
विपक्षी मोर्चाहरू एक हुनु पर्यो, ल प्रतिवादमा उत्रिनु पर्यो, मलाई अहिले बचाउनुहोस्, भोलि तपाईँहरूलाई पर्छ म बचाउँछु भनेर उहाँले त सहारा खोज्नु भयो नि, साथ खोज्नु भयो नि त तपाईँहरूसँग।
होइन। उहाँले के खोज्नुभयो भन्ने होइन, हामीले रविजीको बारेमा प्रश्न छौँ, अनुसन्धानको आवश्यकता छ। रविजीको बयान र हामीले भेटेका प्रमाणहरू मेल खाँदैन होइन। फेरि सहकारी ठगी प्रकरणमा उहाँको संलग्नता छैन, तर सहकारी ठगी गरेर लगेको सम्पत्ति अपचलन, ठगी त अर्कैले लगेर लगाएको छ होइन, ढुकुटीमा अर्कैले पुर्याइदियो, त्यो ढुकुटीको अपचलन प्रक्रियामा उहाँको संलग्नता देखिन्छ। त्यसको अब कानुन सम्मत कारवाही गर्दा कुन प्रकृतिको कमजोरी हो त्यो अदालतले
अनि कानुनलाई सहज तरिकाले अनुसन्धान गर्न सहज तरिकाले त्यो वातावरण बनाइदिनु पर्छ नि त उहाँले।
हो, त्यो हो हो मैले यहीँ जोडेँ
किन यति धेरै रमिता बवन्डर मचाएको रासोपा कार्यकर्ताले आज पनि धेरै ठाउँमा यो र्याली जुलुस गर्दै यो के नचाहिने गरेको, जनता रोइरहेका छ, पैसा फिर्ता गर्नु पर्दैन।
होइन। अब एउटा चिज यस्तो छ, रवि लामिछानेजी तपाईँ सहकारी ठगी प्रकरणमा भेट्नुहुन्न, गोर्खा मिडिया नेटवर्क प्रणालीमा भएको पुँजी अपचलनमा उहाँको संलग्नता देखिन्छ, कति देखिन्छ भन्ने कुरा अनुसन्धान प्रक्रियाले थाहा हुन्छ।
हजुर हजुर।
अनुसन्धानको माग गरेको छ, अनुसन्धान अदालतले नै काँसी जिल्ला अदालतमा सूर्यदर्शन अहिले किन गिरफ्तार गरियो भन्दा चाहिँ सूर्यदर्शन सहकारीका पीडितहरूले चाहिँ काँसी जिल्ला अदालतमा मुद्दा दिए, उहाँलाई पनि जोडेर चाहिँ पछिल्लो पूरक जाहेरी भनेर दिइसकेपछि अनुसन्धानको प्रक्रियामा रविजीलाई अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि प्रहरीले लिएर गयो। यसलाई सरल बुझौँ, जटिल नबनाउँ हो।
तर अनुसन्धानलाई नै प्रभावित गर्ने खालको यो खालको त गतिविधि गर्नुहुन्न नि त दलले।
अब यहाँ जोडौँ, मैले यहाँ जोड्न खोजेँ, यहाँ यसो गर्दै गर्दा तपाईँले रवि लामिछानेलाई पक्राउ पुर्जी जारी गर्दै गर्दा धनराज गुरुङलाई गर्ने कि नगर्ने? रवि लामिछानेजी चाहिँ घुमाएर पुँजी अपचलनमा पर्नु भएको छ, पहिले किन नगरे?
त्यो त गर्छु भनेको छ त सरकारले। धनराजले पनि मलाई छानबिन, म माथि छानबिन होस् भन्ने एउटा सांसदले संसद भवनमा बोलेकै हुने
होइन होइन, उहाँले भनेर भयो। तपाईँ भन्नु उहाँको प्रारम्भिक अनुसन्धानमा हाम्रो प्रतिवेदनले प्रश्न भनेको छ, प्रारम्भिक अनुसन्धानमा 14 करोड 46 लाख अपचलनमा उनको संलग्नता देखिन्छ धनराज गुरुङको, उहाँलाई पनि कानुन कारवाही गर्नु भनेर हामीले प्रश्न प्रतिवेदन लेखेको छ, निर्देशन दिएको छ।
भन्ने समावेशिता खोज्नु भएको हो तपाईँहरूले?
समावेश त होइन,
यो काण्डमा, यस्ता काण्डमा पनि समावेशिता चाहिन्छ भन्नु खोज्नु भएको हो?
प्रत्यक्ष ठगलाई चाहिँ तपाईँ अनुसन्धानमा लैजाने, रवि ठगी नै ठगै भए पनि अप्रत्यक्ष भयो, अरू कसैले ठगी गरेर लगेको सम्पत्ति उनले चाहिँ परिचालन गरेर देखिन्छ होइन।
होइन, प्रश्न उठिसकेपछि एउटा देशको गृहमन्त्रीमाथि, पूर्व गृहमन्त्रीमाथि प्रश्न उठेपछि त निष्पक्ष रूपमा त आफै स्वयं उपस्थित भएर ल छानबिन गर्नु भन्दा त्यो तयार त गर्नुपर्छ, चाहे म माथि होस् चाहे यहाँमाथि, जोसुकै माथि उठेपछि हो।
मैले प्रश्न जवाफ दिनुपर्छ होइन, त प्रश्न होइन, प्रश्न उठिसकेपछि जवाफ दिनुपर्छ। अहिले रविजी आरोपित हो, अपराधी होइन हो, अपराधी प्रमाण चाहियो।
ए त्यो त के हो भन्ने कुरा त अब सर्वोच्च अदालत छ होइन?
आरोप लाउन सजिलो हुन्छ, मुद्दा हाल्न सजिलो हुन्छ, प्रमाण पुगेपछि मात्र के हुन्छ, दण्डित गर्न पाइन्छ क्या।
हजुर
प्रमाण नपुगे त सफाइ नै दिनुपर्ने हुन्छ। सामान्य अदालतलाई विश्वास गरौँ, तटस्थता निष्पक्षता जगमा उभिएर अदालतले के गर्नु पर्यो, अब छानबिन गर्नु पर्यो, अनुसन्धान प्रक्रिया अगाडि बढाउँ। अदालत पनि हाम्रा विगतका नजिर के छ भने कैयौँ सन्दर्भमा अदालत पनि दबाब र प्रभावमा पर्ने, सरकारको कहीँ न कहीँ छाया त्यहाँ देखिने, त्यसले गर्दा कहिलेकाहीँ निर्णयहरू पूर्वाग्रही हुने गरेका छन्। त्यस्तो हुनु हुँदैन भन्ने हाम्रो मान्यता छ। र यसो गर्दै गर्दा राज्यले विभेद गर्न मिल्दैन होइन। अब हाम्रो 89 अरब अपचलनमा 65 करोडसँग सम्बन्धित रविजी हुनुभयो, बाँकी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्यहरू एउटै केन्द्रीय सदस्यले 32 अरबसम्म अपचलन गरेको छ, देख्नु पर्दैन केन्द्रीय सदस्यले, मन्त्रीले एउटै कहिले गर्ने, जसले जस्तो 89 अरब अपचलन चाहिँ सहकारी पीडितहरूको न्याय नीति दिन बचतकर्ता बचत फिर्ता गर्न त के चाहियो होला भन्नुहोस् त?
होइन, त्यो त गर्छु भनिरहेको छ नि त।
सुमेरको तपाईँले भरत महर्जन गिरफ्तार गर्नु पर्ला, जहाँ 14 अरब अपचलन छ।
हो।
जीबी राई 8 अरब छ, केदारनाथ शर्मा छ 17 अरब छ। यहीँ चाहिँ कङ्ग्रेसको केन्द्रीय सदस्य छ, मैले यहीँ भने होइन, मैले कङ्ग्रेसको यहीँ चाहिँ सुरेन्द्र भण्डारीको 7 अरब, अरबौँको अपचलन वरिपरि आफ्ना वरिपरि छन् होइन, वरिपरि आफ्ना वरिपरिका कार्यकर्ता नेतालाई चाहिँ उनी हतकडी नलाउने, अनुसन्धान नगर्ने।
यसो भनिरहँदाखेरि चाहिँ रवि लामिछानेलाई पक्राउ गर्नुहुन्थेन भन्ने तपाईँहरूको धारणा हो, माओवादीको निष्कर्ष त्यो हो?
हाम्रो प्रतिवेदनलाई त 84 जनालाई गिरफ्तार गर्नु भनेको छ नि त, कारवाही गर्नु भनेको छ नि त, चल अचल सम्पत्ति जफत गर्नुहोस्, जफत गरेर चाहिँ त्यसपछि बचत फिर्ता गर्नु भनेको छ। भनेपछि बचतकर्ताको बचत फिर्ता गर्न तपाईँ 30 अरब 32 अरब अपचलन गर्ने पात्रलाई नजिकै राख्ने अनि रवि लामिछानेलाई मात्र गिरफ्तार गर्ने भन्ने कुरा चाहिँ गलत हो भन्न खोजेको। उनलाई गिरफ्तार गर्नु गलत होइन, तर उनी सँगसँगै अरू पनि अनुसन्धान दायरामा ल्याउनु पर्थ्यो। आफ्नालाई काखा अरूलाई पाखा कहिले ल्याउँछ, कहिले कहिले कहिले
सरकारले ल्याउँछु भनेको थियो त, यो सरकारले भनिरहेछ त रवि पछि अब हामी भट्टाभट सहकारीका सबै कुराहरू फाइलहरू खोल्छौँ, समात्छौँ, अनुसन्धानमा ल्याउँछौँ भन्ने कुरा त अगाडि बढिरहेछ त, त्यो देख्नु भएको छैन?
त्यो सम्भावना देख्दैन। किनकि यदि सहकारी ठगहरूलाई हतकडी लगाउँदा अहिले बालकोट र बुढानीलकण्ठ पनि के भन्नु हतकडीमा जाने स्थिति छ। यो त नक्कली भुटान शरणार्थी प्रकरणै हो। अरबौँ ठगी उनका कार्यकर्ता नेताले गरेका छन्, एक्लै त गरेका छैन होइन। म उनलाई जो ठगलाई हतकडी लगाउँदा यो त मैले एक्लै खाएन, तपाईँले पनि खायो भनेपछि के हुन्छ भन्नुहोस् त। त्यस कारणले गर्दा पनि के देखिन्छ भने आफ्ना वरिपरिका निकटका चाहिँ कार्यकर्ता नेतालाई उनले हतकडी लगाउने परिस्थिति म देख्दिनँ। त्यसो हो भने पहिले उहाँहरूले आफ्ना वरिपरिकालाई हतकडी लगाएर त्यसपछि के भन्छ रविजीलाई चाहिँ उहाँले अनुसन्धान लगायो भए पनि राम्रै हुन्थ्यो।
ए
हामीलाई विश्वास के छैन, रविजीले पनि धेरै यसलाई उत्तेजित हुन आवश्यक छैन। अनुसन्धानलाई साथ दिने, प्रमाण पुगे होइन, प्रमाण पुगे
देखिहाल्नु न, अहिले पनि हेर्नुहोस् त, तपाईँहरूसँग पनि हारुगार त गरे हो नि, विपक्षी दलसँग माओवादीसँग पनि लु न मलाई बचाउनु पर्यो भन्या हो नि त।
होइन उहाँले होइन यति होइन
उहाँले पक्रिन्छ, मलाई पक्रिन लाग्यो भनेर धेरै बवन्डर पनि गर्नुभयो वनस्थलीदेखि लिएर हामी त्यो गतिविधि त हेरिरहेछौँ नि।
र देखिन्छ होइन। रविजीलाई मैले पनि भनेको थिएँ भने तपाईँले सहजतापूर्वक डिल गरिदिनुहोस्, फेस गरिदिनुहोस्। तपाईँले के भन्नु पर्यो भने हिजो राष्ट्रिय स्वतन्त्र पार्टी नबनाउँदै भएका कमजोरी हुन सक्छन्, उनी सभापति पनि थिएनन्, पार्टी पनि थिएनन्।
हो
एउटा सामान्य कर्मचारी हुँदा, सञ्चारकर्मी हुँदाखेरि भएका कमजोरी छन् भने स्वीकार्य हुन्छ।
हजुर।
यो पार्टी सभापति नहुँदै, यो पार्टी नबन्दै मैले विगतमा केही चाहिँ अब निजी जीवनमा, जागिरी जीवनमा हुँदा मैले केही कमजोरी गरेका छैन, मैले त्यही हैसियतले हिजोको रवि लामिछानेको हैसियतले कमजोरी स्वीकार्ने, कमजोरीको प्रकृति आधारमा कानुनसम्मत दण्डित हुने प्रक्रियामा सहज बनाइदिए हुन्छ होइन। उहाँले आज राष्ट्रिय स्वतन्त्र पार्टी खोलेपछि गरे अपराध त होइन, सभापति भएपछि गरे पनि होइन।
हो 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 हो।
हिजो एउटा सन्दर्भमा सञ्चारकर्मी हुँदाखेरि थोरै म लालचमा फसेँ, कमजोरी भयो, कानुनले चाहिँ यसो भन्दैन भनेर जे छ कमजोरी छ भने पनि स्वीकार्य भयो, प्रमाणले चाहिँ पुष्टि हुन्छ भने जेल पनि जानु पर्यो होइन।
यो सुझाव दिनुभएको थियो तपाईँले उहाँलाई? भेटेरै दिनुभएको थियो?
मैले त कुरा प्रष्ट भनेको छु, तपाईँले सरल बनाइदिनु, जटिल नबनाइदिनु है।
हो, यति कुरा मान्दा भने यो सम्म त हुन्थेन होला नि त, होइन?
जटिल यही सन्दर्भमा उहाँले मानेरै के भएको, हामीले चाहिँ के भन्छ यो प्रतिवेदन एकमतले पास गरे हो।
हजुर हजुर।
तपाईँको जे कमजोरी छ त्यो स्वीकार्नुहोस्। यहाँ अहिले नोट अफ डिसेन्ट लेख्ने अथवा प्रतिवाद गर्नुभयो भने राम्रो हुँदैन। हामीले त प्राप्त प्रमाण, निष्पक्षता, तटस्थता जगमा उभिएर होइन होइन हामीले त के गरे होइन, उहाँसँग सम्बन्धित प्रश्न उहाँले जवाफ दिनुपर्छ।
तर उहाँले त देशको कानुनलाई पनि टेरे जस्तो देखिन्न। हेर्नुहोस् त कतिसम्म जिद्दीपन रहेछ उहाँको।
हामीले भन्दा चाहिँ के भने यसलाई हिजो एउटा सन्दर्भमा कमजोरी भएको भए पनि स्वीकार्नै पर्छ।
हजुर।
अब हामीले खोज्दाखेरि जे प्रमाण भेटायौँ त्यही पेस गरेका हौँ होइन, हाम्रो पूर्वाग्रह पनि त्यहाँ छैन। त्यस कारण अहिले सरकारको तर्फबाट थोरै पूर्वाग्रही देखिन्छ, किनभने रविजीलाई गिरफ्तार गर्दै होइन, राजनीतिक पूर्वाग्रह किन देखिन्छ, रविजीलाई गिरफ्तार गर्नुभन्दा पहिले प्रत्यक्ष सहकारी ठगी प्रकरणमा संलग्नलाई गिरफ्तार गर्नु पर्थ्यो, त्यसपछि रविजीलाई पनि अनुसन्धानमा लैजानु पर्थ्यो भन्ने मान्यतामा चाहिँ हामी दृढ छौँ।
ए पूर्वाग्रह नै हो रविलाई। अब के गर्नुहुन्छ त प्रतिपक्षी, के गर्छ त? उहाँले त हारगुहार गर्नु भएको छ।
होइन, हार गुहार गर्नै पर्दैन। अब यो अदालतमा विचाराधीन मुद्दा छ, अदालतले अनुसन्धान गर्छ, प्रमाण पुग्यो भने उहाँ चाहिँ अब दण्डित हुनुहुन्छ, प्रमाण नपुगे सफाइ पाउनुहुन्छ।
हजुर। तपाईँहरू बचाउनको लागि फेरि पनि खिलाफमा जानुहुन्न नि कि केही गर्नको लागि फेरि?
त्यस्तो त मिल्दैन होइन। बचाउने भन्ने र दुइटै कुरा, बचाउन पनि मिल्दैन, फसाउन पनि मिल्दैन। कसैलाई बचाउने कसैलाई फसाउने भन्ने मिल्दैन होइन।
तपाईँ त्यति सजग त हुनुहुन्छ नि, होइन?
हो, फसाउन पनि हामी दिँदैनौँ, तर बचाउन पनि मिल्दैन।
सचेत त हुनुहुन्छ नि।
कुनै राजनीतिक सौदाबाजी बाजीको आधारमा अपराध कर्मलाई ढाकछोप गर्ने, बचाउने त्यो कुरासँग हाम्रो चाहिँ के भन्छ कुनै सम्बन्ध हुँदैन, सम्झौता पनि हुँदैन।
अब यो सहकारीकै कुरामा अब धेरै कुराहरू त आइसकेका छ, धेरै व्यक्तिहरूको नाम पनि आइसकेका छ, जनता त ठगेका छन्, त्यो जनताको पैसा फिर्ता होला त? अब कहिले फिर्ता हुन्छ भन्नुहोस् त?
त्यो
हामीले समिति पनि बनायौँ।
होइन, जनताको पैसा फिर्ता गर्ने प्रष्ट हामीले के म्यान्डेट दिएका छौँ, निर्देशन गरिरहेको छ। को कोबाट फिर्ता गर्ने त्यो पनि भनिएको छ, कसले खाएको छ, कहाँ कहाँ पुगेको छ, भारतमा कतिजना छन्, बेलायतमा कतिजना छन्, जर्मनमा कतिजना छन्, न्युयोर्कमा कतिजना, त्यो पनि छ, प्रष्ट गरिरहेको छ। मलेसियामा को को छन्, अनि स्पष्ट चाहिँ हामीले अब आधारहरूसहित प्रमाणहरूसहित पेस गरिसकेपछि त सरकारले के गर्नु पर्यो, अब कारवाही प्रक्रिया सुरु गर्नु पर्यो। कारवाही गर्दा कोबाट सुरु गर्नु, 89 अरब फिर्ता चाहिएको जनतालाई त, जनतालाई को जेल गयो भन्नेसँग सम्बन्ध छैन, उहाँहरूको बचत फिर्ता चाहियो।
हजुर हो हजुर।
त्यस कारण हामीले के भन्छौँ
तर फिर्ता गर्ने मनस्थितिमा कोही पनि भेटिएन। हेर्नुहोस् त, यत्रो काण्ड रवि लामिछाने म किन फर्केँ भने यत्रो बवन्डर तमासा देखाउनु भन्दा पनि उहाँले जति सक्नुहुन्छ, अहिले जाए जता जे जति छ उहाँले सरसाफट गरेर ब्याङ्कमा लोन लिएर जति फिर्ता, ल 65 करोडमा 65 लाख मात्रै फिर्ता गरिदियो भने जनतामा त राहत पुग्थ्यो नि त।
होइन, यस्तो छ होइन, रविजीकै सन्दर्भमा चाहिँ रविजीको अपचलन छ कि छैन भन्ने कुरा त अनुसन्धान गर्न बाँकी छ।
त्यो मन पनि भेटिएन के होइन त्यो
हामीले त सिङ्गो हो गोर्खा मिडिया प्रालीमा होइन, मैले भने गोर्खा मिडिया प्रालीमा गएको पुँजी चाहिँ 65 करोड भने हो क्या।
होइन, अन्य व्यक्तिमा पनि त भेटिएन। हेर्नुहोस् त फिर्ता गर्ने कुरामा।
गोर्खा मिडिया प्राली मार्फत रविजीले कति अपचलन गर्नुभयो त्यो त अनुसन्धान गर्न बाँकी छ। उहाँले कति जिम्मा लिनुपर्छ, बाँकी अरूले कति जिम्मा लिने, यसको टोटल जिम्मा त जीबी राईले लिनु पर्यो, किन उनले लया हो 8 अरब पैसा, 8 अरबभित्रै पर्छ यो 65 करोड, छुट्टै होइन यो फेरि। 8 अरबभित्रको 65 करोड चाहिँ गोर्खा मिडिया प्रणालीमा अरू अरू अन्त अपचलन भएको देखिन्छ।
हजुर,
भनेपछि गोर्खा मिडिया प्रणालीको मुख्य यो सहकारी ठगको मुख्य नायके जीबी राई नै हुन्। जीबी राईसँग अप्रत्यक्ष यिनको सम्बन्ध, किन जीबी राईले लगेर राखेको पैसा यिनले सिग्नेचर गरेर निकालेको छ
तर रवि नाइके हुन् भन्ने कुरा पनि आइरहेछ क्या,
होइन। हामीले देख्दैनौँ, प्रमाणले देख्दाखेरि के हो, प्रमाणले देख्दैन।
प्रमाणले देख्दैन त्यसो भए।
त्यो गोर्खा मिडिया नेटवर्क प्रणालीमा उहाँले हस्ताक्षर गरेर निकालेको जो चाहिँ चेक काटेर निकालेको जो पैसा छ उहाँ जिम्मेवार हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
सहकारीमा त बडो विकृति रहेछ नि त होइन? सहकारीमा फेरि राजनीतिक दलहरूका जनप्रतिनिधिहरूकै बढी हालेमुहाली भेट्यो नि त होइन?
होइन, यस्तो छ, झन्डै हामीले 100वटा सहकारीको प्रारम्भिक अनुसन्धान गर्दा 1 अरबभन्दा कम अपचलन भएको कुनै पनि सहकारी देखिँदैन। 1 अरबभन्दा चाहिँ सबै अरबौँ झन्डै 8 खरब पुँजी चाहिँ सहकारीमा जम्मा भएको देखिन्छ।
1 अरबभन्दा। यो जनताकै पैसा रहेछ सबै।
होइन, यस्तो छ, ओहो होइन, त्यस्तो पनि छ, होइन त्यस्तो पनि छ होइन।
यो सानसानो हामीले भनिरहेको छौँ नि, मकै पोल्ने होइन, अब चटपटे बेच्नेहरूको पैसा भन्छौँ नि। हजुर,
हाम्रो पार्टी सदस्यसँग प्रचण्डको नेतृत्व सरकारले 5 लाखभन्दा मुनिको चाहिँ बचतकर्ताको बचत फिर्ता गराउने भनेर हामीले बजेटमै ल्याएको छ। भले यो कार्यान्वयनमा ओली होइन, हामीले बजेटमै ल्याएको छ।
त्यो पाउँछ नि त जनताले।
ओली सरकारतर्फबाट जति सक्रियता प्रदर्शन गर्नु पर्ने जनताले फिर्ता गर्नु गरेको देखिन्न र केही चाहिँ के छ अपारदर्शी त्यहाँ डिपोजिट पनि देखिन्छ होइन। एउटै व्यक्तिले 41 करोड 14 करोड 20 करोड गरेको छ, त्यसको चाहिँ स्रोत होइन, त्यो अहिले उहाँहरू स्रोत पनि देखिँदैन, उहाँ माग्न पनि आउनुहुन्न होइन।
त्यो कहाँबाट आयो त्यो पैसा स्रोत? हो, त्यो पीडामा पनि हुन्छ कतिपय व्यक्तिहरू।
त्यस्ता पनि हो, त्यस्ता पनि छन् जस्तो माग्न आउँ भने स्रोत देखाउनु पर्यो, थोरै पनि छैन फेरि एउटैले 40 करोडसम्मको चाहिँ त्यहाँ राखेको देखिन्छ कयौँ सहकारीमा।
हो, हजुर हजुर।
त्यस कारणले सहकारीमा दुइटै देखिन्छ, एउटा स्रोत नखोलेको सम्पत्ति पनि त्यहाँ जम्मा गर्ने एउटा स्टेसन बनेको देखिन्छ, अर्को सामान्य गरिब विपन्न गाउँका चाहिँ ग्रामीण जनसमुदायले आफूले थोरै दुःख गरेर कमाएको पैसा बचत गर्दै जाउँ भनेर पुँजी बचत गर्ने एउटा पुँजी निर्माण गर्ने आधारको रूपमा पनि सहकारीलाई चाहिँ प्रयोग गरेको देखिन्छ। त्यस कारण पुँजी निर्माण गर्ने आधारको रूपमा जनताको श्रम पसिना जोडिएको छ, त्यो फिर्ता गर्नुपर्ने हुन्छ। जसको स्रोत नखोलेको सम्पत्ति छ त्यो स्रोत खुलेन भने के गर्नु पर्यो, त्यो चाहिँ राष्ट्रियकरण गर्नु पर्यो। स्रोत नखुलेको सम्पत्ति उसलाई फिर्ता दिन सकिँदैन नि, त्यसलाई त अहिलेसम्म आउनु भएको छैन, देखिन्छ।
त्यस्ता व्यक्तिहरू आउनु पनि भएको छैन क्या अहिले।
हामीले हेर्दा चाहिँ सम्बन्धित सहकारीहरूको सबै अध्ययन अनुसन्धान गर्दाखेरि डिपोजिटकर्ताहरू हेर्दा, बचतकर्ता हेर्दा चाहिँ ती बचतकर्ता नाम पनि देखिन्छ जहाँ 12, 14 करोड 20 करोड 40 करोडसम्म राखेको पनि देखिन्छन् कयौँ सहकारीमा।
हजुर हजुर।
निकालेका त देखिने भइगए होइन, तर राखेको पनि त्यस्तो देखिन्छ। र समग्रमा हेर्दा सहकारी क्षेत्रमा देखेका समस्याको समाधान गर्ने कुरा सरकारलाई जिम्मेवार बनाउने, सहकारीलाई जिम्मेवार बनाउने विषयमा यो पटकको प्रतिवेदनले प्रष्ट निर्देशन गरेको
जस्तो कि जति बदनाम भएका छ राम्रो गर्ने सहकारीहरू पनि छन् नि मुलुकमा होइन त?
छ।
सहकारीलाई हामीले सफा गर्नु पर्यो, सफाइको काम चाहिँ अभियान सुरु गर्नु पर्यो है।
होइन, झन्डै अब 32,000 चाहिँ अब 400 जति सहकारी छन् होइन।
हो, 73 लाखभन्दा बढी जनता जोडिएका छन् नि होइन त, सदस्य छन्।
यो 32,000 सहकारी बढी जनता जोडिया झन्डै 81 लाख जनताको देखिन्छ, जोडिएको देखिन्छ।
हो,
र त्यो 32,000 सहकारीमा केही सहकारीहरू जसले चाहिँ अब सहकारी क्षेत्रलाई नै बदनाम बनाए, पुँजी निर्माण प्रक्रिया अवरोध हुने भयो यसले। त्यस कारण पुँजी निर्माण प्रक्रियामा फेरि सरकारले हो
टाठाबाटाले बदनाम गरे, सोझा सिधाले त होइन, जो टाठाबाट टाइसुट लाउने, काठमाडौँमा हालिमुहाली गर्ने, राजनीति गर्ने बढी त त्यही देखियो नि त होइन, उहाँहरूले बदनाम
होइन, ग्रामीण सहकारीहरूमा अहिले पनि धेरै समस्या देखिन। मुख्यतः ठुल्ठुला सहरहरू केन्द्रीय सहकारीहरू, राजधानी केन्द्रीय सहकारीहरूबाट चाहिँ
हो। काठमाडौँमा घर घरमा सहकारी खुलियो क्या यो बिचमा, हेर्नुहोस् त, तिनीहरूले लुट्ने, पैसा उठाउने, ठग्ने उद्देश्य त्यो देखियो नि त होइन।
हो उद्देश्य त्यही देखिन्छ। उद्देश्य ठगीसँग जोडिएरै चाहिँ सेवासँग भन्दा पनि ठगीसँग जोडिएरै बनेका सहकारी, भले त्यो सहकारी दर्ता गर्ने कुरा, त्यसलाई नवीकरण गर्ने कुरा, नियमित अद्यावधि गर्ने विषयमा सहकारी विभाग, सहकारी बोर्ड, सरकारका संलग्न चाहिँ उच्च पदस्थ अधिकारीको संलग्नता देखिन्छ।
ठगीसँग।
तपाईँलाई मैले भन्नै पर्छ, 20 गते चाहिँ अब पासपोर्ट रोकिया छ जीबी राईको, 8 अरब अपचलन गर्ने जीबी राई 20 गते अध्यागमनमा पासपोर्ट रोकियो, 28 गते फेरि के गर्यो, छोडियो, 8 दिनमै छोडिया छ।
फेरि नयाँ पनि छन्, ठगी गर्ने नयाँ पनि सहकारी छन्, फेरि वर्षौँदेखि नाम चलेका पुरानो सहकारी पनि देखिए है, नाम चलेका व्यक्तिहरू पनि आए हेर्नुहोस् त।
अनि सबै देखियो होइन, त्यो छ यस्तो लामो समयदेखि अरबौँको ठगी गरेका सहकारीहरू पनि देखिएका छन्।
हो, यो त भ्रष्टाचार हो नि त होइन, यसलाई ठगी नै हो, अपराधै हो नि।
होइन, यो त होइन, ठगी नै होइन, अपराध हो
यसलाई सरले के अरे कानुनले चाहिँ कडाभन्दा कडा कारवाही चाहिँ गर्नुपर्छ है।
होइन।
मेरो मान्छे तेरो मान्छे पार्टीको मान्छे हो भने हामी बचाउनुतिर चाहिँ नलाग्यौँ कि,
त भले यो ओलीजीको सरकारले गर्न सक्दैन, किनकि ओलीजीको सरकारले किन गर्दैन भन्नु होला,
त्यो क्षमता छैन। दुई ठुला शक्तिशाली पार्टी छन् नि त फेरि, काङ्ग्रेस एमाले भनेका छन्।
किन सक्दैन भन न, आफ्नैलाई हत्कडी लाउनुपर्छ नि फेरि।
अनि ए उहाँहरूकै हातमा हतकडी लाग्छ फेरि यो छानबिन गर्न गए।
आफैलाई हत्कडी लाउन कसले यो स्टेप लिन्छ? ऊ रविजीलाई हत्कडी लाउनु त हतार हतार गर्नुभयो, अब बाँकी वरिपरिकालाई हत्कडी लाउनु परेन।
हजुर
वरिपरिका एकजनालाई मात्र चाहिँ हत्कडी लाउँदा नि 32 अरब फिर्ता आउँछ क्या, करोड होइन अरब, 32 अरब फिर्ता आउने चाहिँ पात्र उहाँहरूका नेता छन्, केन्द्रीय समितिमा छन्, हत्कडी लाउनु परेन र अचल अचल सम्पत्ति जफत गर्नु परेन।
32 अरब
त्यो जफत नगरिकन जब बचत गर्दा बचत कसरी फिर्ता गर्ने?
भने सहकारीमा सफाइ हुँदैन। त्यसो भए यो सरकारले के पनि गर्दैन।
यो सरकारको तर्फबाट मैले गर्ने सम्भावना कम देख्छु, किनभने यो सरकार आफै फस्या छ, आफै अब चाहिँ ती पात्रहरूले घेरिएका छन्, तिनै पात्रको सक्रियता मध्यस्थमा सरकार बनेको छ। त्यो उनीहरूलाई आक्रमण गर्ने बित्तिकै सरकार त ढलिहाल्छ। सरकार कमजोर धरातलमा छ कि अङ्कगणित हिसाबले तपाईँले बलियो देख्नुभयो, तर सबभन्दा कमजोर धरातलमा बनेको सरकार, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ सहयोग बिनाको सरकार, जनताको समर्थन बिनाको सरकार, त्यसपछि अब यसलाई काम चलाउ सरकार भन्दा कुनै पनि फरक पर्दैन।
तर प्रधानमन्त्रीजीले बोलिरहनु भएको छ हामी त्यति शक्तिशाली छौँ, कसैले केही म्याउ गर्दैमा हामी ढल्दैनौँ है। त्यसो भए अनि माओवादीले किन यति धेरै तमासा गरिरहेछ, किन यति धेरै गतिविधि गरिरह हो भन्ने खालको कुरा पनि आइरहेछ।
होइन, ओली
तपाईँहरू आक्रमण रूपमा प्रस्तुत हुनुभएको छ, तर सत्तापक्षले भनिरहेछ हामी छौँ त, तपाईँहरू किन यति धेरै सक्रिय भएको भन्ने कुरा गरिरहनु भएको छ।
सामान्य प्रधानमन्त्रीको पछिल्लो समय दिमाग चाहिँ उल्टो चल्छ, सुल्टो चल्दैन क्या। उल्टो उल्टो सोध्नुहुन्छ, जे गर्नुहुन्छ त्यो बोल्नुहुन्न, जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न।
ए
भनेपछि गएका 100 दिनमा के चाहिँ काम गर्नु त ल मानौ नि त। सरकार बलियो छ, 47 होइन, म हामीले देख्नु, जनताले देखेको थिएन, सोध्नु होला, जनतालाई सोध्नु होला।
प्रतिपक्षले केही देखेन।
म त प्रतिपक्षी सांसद भएँ, मैले अघि नै भने सामान्य प्रधानमन्त्रीलाई नि यहीँ बोलाएर सोध्नुहोस् त, तपाईँले राम्रा काम के गर्नुभयो 1 2 3 ल भन्नुहोस् त। विद्युत बकौता 22 अरब 26 करोड चाहिँ बकौता मिना गर्नुपर्छ भनेर रोस्टमै बोल्नुभयो, कुलमानलाई हुर्मत लिनुभयो, कारवाही गर्नुपर्छ, अख्तियारमा पठाउनुपर्छ, जेल पठाउनुपर्छ भनेर बोल्नु भएको छ।
किन मन परेको छैन कुलमानलाई कारवाही गर्ने भन्ने कुरा?
हो, कुलमान किन के यो लोड सेडिङ मुक्त गरिदिए हो?
सरकारै चलाउन लाग्नु पऱ्यो नि त।
अनि
एमालेका सांसदले टेबलमा बसेर भन्नुभएको छ, उहाँले त व्यक्तिभन्दा पनि सरकारी मेरै हो जस्तो गर्न थाल्नुभयो भन्ने कुरा गर्नुभयो।
हो, उहाँ कर्तव्यनिष्ठ हुनुभयो हो।
ए
37 अरब घाटामा गएको विद्युत प्राधिकरण उहाँको कार्यकालमा अहिले 45 अरब नाफामा भयो, त्यो गलत भयो? 42% विद्युत विस्तार थियो देशभरि, अहिले 93% विद्युत विस्तार भएको छ, गलत भयो? के गलत भयो क्या? विद्युत उत्पादन 327 मेगावाट विद्युत उत्पादन थियो, अहिले 3500 मेगावाट विद्युत, 3484 मेगावाट विद्युत उत्पादन क्षमता भएको छ। भारतसँग दीर्घकालीन विद्युत व्यापार सम्झौता, बङ्गलादेशसँग विद्युत व्यापार 40 मेगावाट विद्युत सम्झौता, गलत भयो? अनि राम्रो काम गरे बापत दण्डित गर्नुपर्ने र उहाँले एउटै काम गर्न सक्नु भएको छैन कि ओली सरकारले कमिसन दिन सक्नु भएको छैन। जुन संस्थाबाट कमिसन आउँछ त्यो संस्थालाई उहाँले हाई हाई गर्नुहुन्छ, राम्रो नराम्रो के कमिसन चाहियो कि?
ए
कामसँग उहाँको सम्बन्ध भएन, कमिसनसँग सम्बन्ध छ।
ए
काम त जसै गर, राम्रो काम गर्नुहोस् नराम्रो काम चाहियो पैसो, पैसो त नराम्राले दिन्छ, राम्राले त दिँदैन हो।
अब कारवाही त गर्छु भनेको छ फेरि कुलमानलाई, यो टसल के हो त त्यसो भए?
होइन, कारवाही त गर्नै पर्यो त ओलीजीले, कमिसन नआएपछि कारवाही नगरेर के गर्नु? अब किन राख्ने त्यो विद्युत प्राधिकरणको एमडी बनाएर? त्यहाँबाट उहाँलाई चाहिँ विद्युत प्राधिकरण मुनाफा गएकोसँग के सम्बन्ध? विद्युत प्राधिकरणबाट सरकारलाई, ओलीजीको सरकारलाई ओलीजीलाई कमिसन नआइसकेपछि त्यो त असफल भयो। काम नलाग्ने भने चाहिँ आफ्नो मान्छे भर्ती गर्नु परेन, अब त्यहाँ आफ्नो कारिन्दा भर्ती गर्नु पऱ्यो। त्यो नाफामा गएको विद्युत प्राधिकरणलाई फेरि घाटामा टाट पल्टाइदिनु पऱ्यो। अरू सबै संस्थाहरू टाट पल्टाएका छन्, किन आफ्नो पऱ्यो? सोध्नुहोस् त गएर। यहीँ चाहिँ या त के अरे हाम्रो चाहिँ एयरपोर्ट नागरिक उड्डयन चाहिँ मन्त्रालय किन यति धेरै घाटामा छ? त्यहाँ आँखा आएछ, त्यहाँ आफ्नो कारिन्दा छ, दैनिक अहिले चाहिँ अब अरबौँ घाटामा छ।
हजुर, त वर्षौँदेखिको समस्या हो नि त। ओली सरकार आएको त 3 महिना मात्रै भयो अहिले यो।
अनि यो अनि विद्युत प्राधिकरण चाहिँ वर्षौँदेखिको समस्या थियो, हल गरे त के कुलमानजी आएपछि व्यवस्थापन, कुशल व्यवस्थापन भयो, नेतृत्व चाहिँ तत्कालीन प्रचण्ड नेतृत्वको सरकार थियो, ऊर्जा मन्त्री जनार्दन शर्मा हुन्थ्यो।
हजुर,
कुशल व्यवस्थापक नेतृत्वकर्ता भएपछि त समाधान पनि दिँदो रहेछ नि त। हामीले त्यतातिर हेर्नु परेन। अन्त पनि झन् 44वटा संस्थानमा अरू बाँकी रहेका 41वटा संस्थान चाहिँ घाटामा छन्, त्यहाँ कतै ध्यान छैन। नाफामा गएको र व्यवस्थित ढङ्गले सञ्चालन भएको चाहिँ विद्युत प्राधिकरणलाई चाहिँ त्यहाँ आक्रमण किन त?
भनेपछि सरकारले गर्नुपर्ने महत्त्वपूर्ण काम चाहिँ गरेन, प्राथमिकतामा ती क्षेत्रहरू परेको छैन त्यसो भए।
होइन, गर्नुपर्ने काम गर्दैन, गर्नै नहुने काम चाहिँ गरिरहन्छ क्या यसले। तपाईँले कुलमानजीलाई कति दुःख दियो? काम गर्ने मान्छेलाई त उत्साहित गर्नु पऱ्यो, प्रोत्साहित गर्नु पऱ्यो, हो, उहाँलाई सहयोग गर्नु पऱ्यो। असहयोग गर्ने, अवरोध गर्ने, निराश बनाइदिने, निरुत्साहित गर्ने, उल्टो अख्तियार लाएर जेल हालिदिन्छु भन्ने, त्यो भने त तर्सा हो नि त। किन तर्साउने?
प्रमाण छ, कमजोरी गरेको छ भने त स्वतः गइहाल्छ।
दलहरूलाई पनि अध्यादेश ल्याएर उ गर्ने भन्ने कुरा पनि छ होइन?
अध्यादेश ल्याएर ठिक छ, दल फुटाउनु उहाँको प्रयत्न छ, त्यो त सम्बन्धित दलका हरेक वस्तुको विकास वा विनाशमा आन्तरिक पक्ष प्रधान हुन्छ। सम्बन्धित दलले आफ्नो कमिटी राम्रो बनाउने होइन, नफुट्ने वातावरण बनाउनु पर्छ नि त,
तपाईँहरू चाहिँ सत्ता फुटाउने दाउमा हुनुहुन्छ, उहाँहरू चाहिँ तपाईँलाई फुटाउने दाउमा हुनुहुन्छ होइन?
होइन? यस्तो हामी त होइन,
कुरा चाहिँ त्यही हो होइन? प्रश्न भिडन्त चाहिँ त्यो देखियो नि, सत्ता र प्रतिपक्षको भिडन्त यसो हेर्ने भने।
हामी चाहिँ यो कङ्ग्रेस एमालेको सरकार टिकिरहोस् भन्ने चाहन्छौँ।
ए मनैभित्रबाटै हो तपाईँको?
माओवादीको तर्फबाट यो सरकार भित्रदेखि हामी 3.5 अब बाँकी रहेको 3.5 वर्ष भने अब चाहिँ 3.25 वर्ष हामी प्रतिपक्षमा बस्छौँ। हिजो हामीले 19 महिना सरकार नेतृत्व गर्दा हामीले जति राम्रा काम गऱ्यौँ, सुशासन समृद्ध सामाजिक न्यायको क्षेत्रमा कुशलतापूर्वक हामीले भूमिका निर्वाह गऱ्यौँ होइन, जनतामा एउटा आशा उत्साह ऊर्जा थपिदियौँ, थोरै राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्ने कुरा, अर्थतन्त्र सुधार ल्याउने, जनतासँगको सम्बन्ध सुदृढ गर्ने, सरकार र जनताबिचको सम्बन्ध चाहिँ असाध्यै प्रगाढ बनाउने प्रयत्न गऱ्यौँ, त्यो राम्रो छ। अब अहिले कङ्ग्रेस एमालेसँग नमिलिकन सरकार बन्दैन, एउटासँग मिल्नै पर्छ।
हो,
फेरि मिलिसकेपछि के हुन्छ, मैले भनिरहेको छु, अँध्यारामा हामीले भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्दा अँध्यारामा आँखा चिम्लेर समायो भने पनि एउटा के काङ्ग्रेस पर्छ कि एमाले पर्छ भ्रष्टहरू समाउँदा, हो होइन?
माओवादी पनि पर्छ भन्नुहोस् न,
त्यो अब कोही थोरै पर्छ, अपवादमा पर्छ होइन, अपवादमा पर्ला, तर के भने लामो समय सामाजिक सत्ता र राजकीय सत्ताको नेतृत्व कङ्ग्रेस एमाले गरेका छन् लामो समय।
माओवादीको पनि। हजुर,
राजकीय सत्ताभित्र
तर यो दलहरूको टसल छन्, यो किचोलले त न स्थिरता हुने भयो, न सुशासन आउने भयो, न यो बाढी पीडितले राहत पाउने भयो, न उद्धार पाउने भयो, न पुनर्स्थापना हुने भयो। कहिलेसम्म तपाईँहरू भाँडभैलो गरेर बस्ने भन्नुहोस् त?
होइन, यहाँ दलहरूको किचलो होइन, दल होइन, यहाँले के बुझ्नु पर्यो
अनि के को किचलो? नेताहरूको किचलो होइन त? हेर्नुहोस् त, माओवादी पनि त्यस्तै किचलो गर्ने, एमाले पनि त्यस्तै किचलो गर्ने, काङ्ग्रेस पनि। तपाईँहरूको यो झगडा बाजाबाजले त जनताको मुद्दा ओझेलमा पर्ने भयो नि त।
होइन, हामीले 19 महिना सरकारको नेतृत्व गर्दा झन्डै 6 महिना कङ्ग्रेस एमाले पालै पालो संसद अवरोध गरे, तर काम त हामीले गरिरहेको थियौँ। बालकृष्ण काँडदेखि टोपबहादुर रायमाझीदेखि मुख्य सचिवहरूसँग गिरफ्तार गरेर अनुसन्धान प्रक्रियामा 8 खरब 33 अर्बको एउटा सुन तस्करी प्रकरणमा मुद्दा पनि दर्ता गरे। 8 खरब के 18 खरब 60 अरबको हाम्रो बजेट होइन, यहाँलाई थाहा छ, त्यो पनि हाम्रो 10 अरबभन्दा बढी, 10 खरबभन्दा बढी राजस्व उठ्दैन होइन, 11.5 खरब तलब भत्तामा छ
हजुर, त्यही पनि बजेट त भने जस्तो आएन भनेर यो सरकारले टिक्का टिप्पणी गरिरहेछ। तपाईँहरू त्यतिखेर एमालेसँग हुनुहुन्थ्यो, एमालेका अहिलेका प्रधानमन्त्रीज्यूले पनि बोल्नु भएको हो नि त, यो बजेट तारतम्य मिलेन, बजेट त जनमुखी खालको बजेट आएन, बजेट बनाउनै सक्नु भएन माओवादीका नेताहरूले भने होइन, हाम्रो जुन हुनुहुन्थ्यो नि वर्षमान पुल्ला त्यतिखेरै उहाँले विरोध गर्नुभएको हो नि त।
होइन। उहाँले गरेर यस्तो छ, मुलुकको रियल आर्थिक अवस्था भनेको मैले अघि नै भने 11.5 खरब जति हाम्रो तलब भत्तामा जान्छ, 11 खरब पुग्न पुग राजस्व उठ्छ, 4.5 खरब हामीले ब्याजको ऋण तिर्नुपर्छ, ब्याजको किस्ता भन्छ, के भन्छ,
तर माओवादीले बनाएको बजेट चाहिँ ठिक छैन भन्ने कुरा त गुनासो आयो नि त।
ऋणको ब्याज तिर्नुपर्छ होइन। रियालिटी मैले जोड्न खोजेँ, यो सबै यति धेरै आर्थिक व्यथितिको जिम्मा ओलीजीमा जान्छ, अहिलेमा होइन। पहिलो 3.5 वर्षको सरकार सञ्चालन गर्दा उहाँले झन्डै 11 खरब ऋण बढाइदिनु भयो, अनुत्पादक र अनुपयोगी क्षेत्रमा चाहिँ बजेट भ्यू टावर बनाउने, के बनाइदिने, अनावश्यक पानी जहाज कम्पनी, रेलवे कम्पनी होइन, हावाबाट बिजुली चल्ने कम्पनी होइन बनाउने भनेर वर्षौँदेखि तलब खुवाइराख्नु भएको छ आफ्नो कार्यकर्तालाई, हजारौँ कार्यकर्तालाई अरबौँको उहाँ
त बनाउँछु बनाउँछु भन्नुभएको छ त। ए कति वर्षदेखि खुवाइरहनु भएको छ?
तपाईँ पानी जहाज कम्पनी, रेलवे कम्पनी काहीँ केही देखिँदैन, 5 अरब घाटामा गएछ रेलवे कम्पनी, पानी जहाज कम्पनी 1.5 अरब घाटामा किन गयो भने त्यही खुवाएर गयो होइन, ऋण लिएर घिउ खाने हो नि त ओलीजीको चरित्र स्वभाव भनेर त। त्यो आफ्नो कार्यकर्तालाई घिउ खुवाउँदै के भएको छ, हामी त बोझ त मुलुकले बेहोर्नुपर्छ, घिउ उहाँले खानु त बोझ उहाँले हुन्छ, त्यो कहिले भन्दैन
तपाईँले हिजो मिल्दा चाहिँ ओली जस्तो राम्रो कोही साथी सहियाको नदेख्ने, सुन्तला छतमा बालकोटमा बसेर सुन्तला तासेर खाएको दृश्य त हामीले देखा होइन।
होइन,
हिजो मिल्दा चाहिँ सबै कुरा मिल्ने अनि नमिल्दा सबै कुरा नमिल्ने बेठिक हुन्छ त।
त्यो कुरा सत्य होइन।
सबै दलमा पनि स्वार्थ छ के, कुरा यही हो, यथार्थ यही हो।
यहाँ जे भन्नु त्यो सत्य हो त। मैले बोलेको होइन, मैले
त्यो हो कि होइन भन्नुहोस् त? हिजो एउटा छतमा बसेर सँगै सुन्तला तासेर खाएर अब हामी मिल्नुपर्छ, वामपन्थीहरू मिल्नुपर्छ, कम्युनिस्टहरू मिल्नुपर्छ, कम्युनिस्टहरू ठुलो शक्ति हो, मिलेर देश बनाउनुपर्छ भनेर तपाईँहरू मिले होइन हिजो। फेरि 2-4 महिना फेरि मिल्न नसक्ने, फेरि छुट्नुभयो।
यहाँलाई अवगत नै छ नि, मैले संस्था भ्रष्टाचारको विरोधी अभियानको नेतृत्व गर्दा रोस्टमबाट चाहिँ मैले भ्रष्टाचारको विषयहरू कुरा उठाउँदाखेरि उहाँले 2.5 महिना त संसदै अवरुद्ध गर्नुभयो। मेरो आफ्नो मौलिक हक हो, बोल्न पाउने अधिकारलाई चाहिँ उहाँले कुण्ठित गरेर संसद रेकर्डबाट हटाएर मात्र फेरि संसद अवरोध खोलेका मान्छे हो नि त। अनि हामीले ओलीजीसँगै हुँदा पनि ओलीजीले गरेका गतिविधिहरू उहाँको स्वेच्छाचारी अलोकतान्त्रिक निकृष्ट चरित्र बारेमा प्रश्न छौँ भनेकै हो, देश बनिरहेको छौँ होइन।
पशुपतिको त्यो विषयमा यहाँले बोल्नु भएको थियो।
सबै घटनाक्रम सबै संस्था भ्रष्टाचारसँग जोडिएका फाइलहरू खुल्नुपर्छ होइन, ओलीजीको नेतृत्व पालना भएका छन् संस्था भ्रष्टाचार फाइलहरू खुल्नुपर्छ भन्ने सन्दर्भमा हामी हुँदा पनि टसल भइरहेको थियो।
हो हो।
र अहिले पनि अङ्कगणित हिसाबले स्वभावले अहिलेको संसद बनावट जस्तो छ, सरकार निर्माण प्रक्रियामा कोही न कोहीसँग सहकार्य गर्नुपर्ने मैले अघि नै भने। त्यस कारण माओवादी केन्द्र चाहिँ यो अब 3.25 वर्ष प्रतिपक्षमा बस्ने, सरकारमा बस्दा कुशलतापूर्वक नेतृत्व प्रदान गर्ने, प्रतिपक्षमा बस्दा हामीले सुशासन समाज र सामाजिक न्यायको मुद्दासहित हस्तक्षेप गर्ने, प्रभावकारी हस्तक्षेप गर्ने, निगरानी गर्ने, खबरदारी गर्ने, जनतालाई साथ सँगै लिएर जनतासँग सम्बन्ध चाहिँ गतिशील र जीवन्त सम्बन्ध कायम गर्दै जनताका मुद्दालाई राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर हामीले के गर्छौँ, हाम्रो भूमिका निर्वाह गर्छौँ। त्यस कारण सरकार ढाल्न हाम्रो प्रयत्न हुँदैन, तर सरकार आफै ढल्छ।
ए त्यो हिजोको त्यो विपक्षी मोर्चाहरूको बैठक चाहिँ सरकार ढाल्नको लागि, त्यो रणनीति बनाउनको लागि होइन।
सरकार ढाल्न होइन, सरकारलाई खबरदारी गर्न, सरकार जिम्मेवार भएन, सरकार राष्ट्र जनताप्रति उत्तरदायी भएन, यति ठुलो महाविपत्तिको सामना गर्न सरकार सफल भएन, त्यस कारणले गर्न खोज्या हो।
तर तपाईँको अध्यक्षज्यू त सत्ताबाट बाहिर निस्केपछि त पानी बिनाको माछा जस्तो छटपटिरहनु भएको छ, कारण के हो? के छ उहाँको भित्र मनमा के चलिरहेछ अहिले?
होइन, छटपट्टि होइन,
धेरै छटपटिरहनु भएको छ उहाँ।
सरकारमा हुँदा पनि कमल प्रचण्ड जिम्मेवार हुनुहुन्थ्यो, यत्तिकै खटेर काम गर्नुभयो होइन?
ए यति चलायमान हुनुहुन्थ्यो
देख्नुहुन्छ नि तपाईँले, झन्डै होइन,
उहाँ त सरकारमा भन्दा प्रतिपक्षमा आइसकेपछि अझ बढी चाहिँ देखियो के उहाँलाई त्यो गाह्रो भाव हो कि होइन?
झन्डै यहाँले झन्डै 18 घन्टा 20 घन्टा खट्ने मान्छे हो हाम्रो पार्टीको सदस्य कमल प्रचण्ड, चाहे प्रधानमन्त्री हुन् चाहे नहुन्।
ए
र अहिले पनि
त्यति खट्नु हुँदैछ भयो चाहिँ के त्यसो भए?
होइन
एउटा पार्टीको अध्यक्ष 18-19 घन्टा खट्नुहुन्छ दिनमा भने भयो चाहिँ के? के पाए जनताले? केमा खट्नुभयो त भन्नुहोस् त?
हो यहीँ भन्नुहोस् तपाईँले के पायो, होइन के पाएन हाम्रो पार्टीको सदस्य होइन कमल प्रचण्ड होइन, यति तपाईँ विगतदेखि हेर्नुहोस् न, कमल प्रचण्ड
बोलेर मात्रै खट्नुभयो कि काम गरेर खट्नुभयो? हामी त नतिजा खोज्छौँ नि त, परिणाम खोज्ने हो नि त जनताले त। एकै घन्टा काम गरोस् तर परिणाम आउनु पर्यो। 19 घन्टा काम गरेर परिणाम आउँदैन भने त्यो त मतलब भएन नि।
होइन, यहाँले नदेख्न सक्नुहुन्छ, तर रियालिटी के हो त, सत्य त के हो?
हजुर,
कमल प्रचण्डकै नेतृत्व हामीले सङ्गठित विद्रोह गऱ्यौँ, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम उपजातिलाई अधिकार सम्पन्न बनायौँ, शासन संस्थामा जनताका समान पहुँच कायम गऱ्यौँ, हो शासन सत्तामा समान सहभागिता सुनिश्चित गऱ्यौँ।
त्यो व्यवस्थाका कुरा, हक अधिकारका कुरा होलान्, अवस्थाको चर्चा गरिरहेको छु मैले।
त्यसपछि हामी जति बेला सरकारमा गएका छौँ जनता राष्ट्र उत्तरदायी भएर गरेका छौँ। गएका 19 महिनाको सरकार पनि अहिलेसम्म सबैले जनताले भनेका छन् यो चाहिँ वास्तवमा स्वर्णिम युग नै थियो, प्रचण्डको तर्फबाट केही गर्न खोजिएको थियो, साँच्चीकै देखिएको व्यथिति, अराजकता, अनियमितता, भ्रष्टाचारलाई नियन्त्रण गर्ने प्रयत्न गरिएको थियो, त्यही कारणले सरकार ढल्यो। नक्कली भुटान
प्रचण्ड असफल सरकार, अस्थिर सरकार भने प्रचण्डलाई कति आरोप लाग्यो। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि त व्यापक आरोप, नागरिकता विधेयक जुन राष्ट्रपतिमा पास भारत पठाउनेदेखि लिएर त उहाँको बेलामा नि धेरै आरोप लाग्यो नि, आलोचना व्यापक भएको थियो।
अनि गलत थियो, होइन गलत थियो,
असफल प्रधानमन्त्री भने नि उहाँलाई पनि।
होइन गलत थियो। नेपाली नागरिक जो अनागरिक भएर बसेका थिए वर्षौँदेखि, उहाँहरूलाई नागरिकता प्रदान गर्नको निम्ति आवश्यक चाहिने नागरिकता विधेयक के पास गर्नु गलत थियो? गरे त हामीले हो नि, संसदले गरे हो नि त, हामीले पास गऱ्यौँ, प्रमाणीकरण राष्ट्रपति गर्नुभयो, गलत थियो त?
हजुर,
तराई मधेसका लाखौँ जनताहरू जो अनागरिक भएर बसेका थिए, नागरिकताको सुविधाबाट वञ्चित थिए, त्यो त प्राप्त गरे नि त।
रातारात एकाएक होइन, अब प्रधानमन्त्री जाने बेलामा पास गरेर पठाउनु भयो नि त होइन त्यो।
त्यो संयोग होला, संयोग होला, तर यो त लामो समय लिन्छ, यहाँलाई थाहा छ नि विगत।
तर उहाँको नि आलोचना त भयो नि, प्रधानमन्त्रीले प्रशंसा त पाउनु भएन नि प्रचण्डजीले पनि।
होइन होइन आलोचना होइन, जनताको तर्फबाट आलोचना हामीले सुनेनौँ।
हजुर,
जनविरोधीले गर्ने कुरा आलोचना ओलीजीले गर्नुभयो, देवाजीले त बोल्नु भएको थिएन, ओलीजीले गर्नुभयो।
ए बढी उहाँले गर्नुभयो,
अब ओलीजी सरकारमा आएपछि के गर्नुभयो त्यसो भए? यहाँलाई थाहा छ ओलीजी सरकारमा आएपछि 100को नोट यो वर्ष नोटै छापिएन, किन छापिएन?
उहाँ भ्रमण गर्नुभयो अमेरिका, अब आएर काम गर्दैछ।
होइन तिनवटा काम होइन, तिनवटा काम गर्नुभएको थियो 3 महिनामा, मैले प्रश्न भनेको छु। उहाँले हिल्टन होटलको उद्घाटन गरेर सुरु गर्नुभयो, जहाँ शङ्कर चाहिँ अगर
ए किन त्यहाँ त पर्यटन आउँछन् नि त, त्यो त राम्रो कुरा हो नि त। त्यहाँ त मन्त्रीहरू जानुभएको थियो, प्रधानमन्त्री जानुभएको थियो होइन, काङ्ग्रेसका नेताहरू जानुभएको थियो, सभापति जानुभएको थियो। त्यहाँ त राम्रो ठाउँमा पर्यटकहरू आउनुहुन्छ, त्यो त देशको लागि फाइदाको कुरा हो।
त होटल कसको यहाँलाई थाहा छ? होटल कसको, होटल कसको हो त्यो?
अलि सकारात्मक सोचेर पनि हामी बोल्दा हुन्छ नि होइन।
होइन होटल कसको हो भन्नुहोस् न त।
त्यो त मलाई थाहा भएन होइन।
होटल हो, मैले यहीँ जोडेँ, होटल शङ्कर अग्रवालको होटल जसले विद्युत बकौता 1 अरब 60 करोड राज्यलाई तिर्न बाँकी छ।
ए
कति? 1 अरब 60 करोड विद्युत बकौता नतिर्ने प्रमाण त हेर्नुहोस् न, अहिले विद्युत प्राधिकरणले भर्खरै निकाले बकौताको बिल हेर्नुहोस् न, प्रमाण त्यही होइन र?
प्रमाण छ तपाईँसित?
1 अरब 60 करोड बकौता नतिर्ने बिचौलिया व्यापारीको होटल उद्घाटन भन्नु परेन पहिले नै तपाईँले बकौता तिर्नुहोस्।
घन प्रधानमन्त्री पुगे, अनि तपाईँले खोइ त खबरदारी गर्न सकेको हो?
होइन हामी त गरिरहेछौँ, मैले त्यतिखेर पनि भनेको थिएँ होइन, त्यति मात्र गर्नु भएन, तपाईँले 22 अरब 26 करोड विद्युत बकौता तिर्नु पर्दैन, मिना गरिन्छ भनेर बोल्नु हो, त्यो पनि के राम्रो हो त? भर्खरै अस्ति सबै प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री सबै गएर फेरि अर्को एउटा होटल इन, अझ मान्य शेरबहादुर देउवाजी पनि पुग्नु भएको छ, अर्को उद्घाटन गर्नुभयो। त्यसपछि मैले भनेकै अब मिनबहादुर गुरुङजीबाट चाहिँ 11 रोपनी जमिन दान भनेको मैले भ्रष्टाचारको नयाँ संस्करण भनेको छु। अब दान भने त खुला लिन पाइयो, कमिसनभन्दा लुकाएको पनि पर्यो,
उहाँ त कार्यकर्ताहरूले नि त, एमालेको म कार्यकर्ता हो बकैदा भने उहाँले धेरै मिडियामा बोल्न थालिसक्नुभयो मिनबहादुर गुरुङज्यूले।
अनि कार्यकर्तै भयो
मैले कार्यकर्ताले मेरो पार्टीलाई मैले दान दिएँ, सहयोग गरेँ, यसमा आपत्ति किन भन्नुहुन्छ?
हो। एमालेको कार्यकर्ता भएपछि के कानुन मान्नु पर्दैन? राजनीतिक दल सम्बन्धी हाम्रो ऐन छ, 25,000 भन्दा बढी कहीँ चन्दा लिन पाइँदैन, लियो भने पनि स्रोत खुलाउनु पर्छ।
हजुर,
त्यो 11 रोपनी जमिनको स्रोत खुलाउनु पर्दैन। अझ एक घर पनि के बनाइदिएर चाबी दिने भनेको छ, झन्डै 30, 35, 40 करोडको घर पनि बनाइदिने।
ओहो,
हो, अर्को घटस्थापनाको दिन घरसहित बुझाउँछु भने हो। त्यो उहाँ व्यापारी के भन्छ विवादित हुनुहुन्छ, उहाँको मुद्दा छ अदालतमा।
एमाले पायो हामीले पाएनौँ भने तपाईँले रिस आक्रोश त पोखायो होइन नि माओवादीले।
अनि मैले भने नि मुद्दा छैन, भर्खर अस्ति जेल जानुभयो होइन, अदालतमा विचार गर्ने मुद्दा छ, विशेष अदालतले थोरै होइन 2 अरब
पहिले प्रचण्डसँग त उहाँको बाक्लो सम्बन्ध थियो त, अहिले पो पातलियो सम्बन्ध, अहिले ओलीजीसँग ढल्किनु भयो, कुरा त्यो हो नि।
होइन यहाँ होइन त्यो अनावश्यक जोड। त्यसो भए प्रचण्डजीले किन गिरफ्तार गर्नुभयो? प्रचण्डजीकै पालामा जेल गयो नि त, प्रचण्डजीकै पालामा 2 अरब 93
होला नि। म यसो के अरे तर्साउँछु, नाङ्गो ठटाइ जस्तो गर भन्ने पनि हुनसक्छ नि त। यो राजनीति हो, धेरै कुरा छ नि।
त दुई होइन, विशेष अदालतले 2 अरब 93 करोड राजस्व छलीमा फैसला गरेको छ। त्यहाँ 2 अरब 93 करोड राजस्व छली, राजस्व नबुझाउने, कर छली गर्ने, राज्य माताका निकायलाई प्रभावमा राख्ने, दबावमा राख्ने, अनि कमिसनमा पैसा लुट्ने, पैसा कमाउने हो। त्यो भाटभटेनीको पैसा नि जनताकै हो नि त, हामी तपाईँ हामीले तिरेको पैसा हो त्यो।
हो हो।
तर कमसेकम व्यवसायीले व्यवसाय गर्न पाइन्छ, तर राजस्वको तिरेर क्या, कमिसन दिएर होइन हो।
ए
राजस्व तिर्नु पर्यो, उहाँहरू राजस्व नतिर्ने, कर छली गर्ने, अनि कमिसनमा दिएर त्यसपछि के गर्ने भन्दा व्यवसाय गर्ने, व्यवसाय गर्नु खोज्दा उहाँ लगानी गरे हो। यहाँ एमालेलाई 1-1.5 अरब लगानी गरेर त खरब कमाउन पाइयो नि त, किन उहाँ त प्रधानमन्त्री हुनुहुन्छ, स्वार्थ बाजियो नि त। प्रधानमन्त्रीले भन्न सक्नु पर्थ्यो तपाईँको मुद्दा छन्, विवादित हुनुहुन्छ, जेलबाट भर्खर आउनु भएको छ, भ्रष्टाचार सम्बन्धी मुद्दा छ, अख्तियारमा छ, अदालतमा छ, सिआइबीमा छ, धेरै ठाउँ मुद्दा छ। त्यस कारण तपाईँले क्लिन चिट नलिकन मैले सहयोग लिन भने भए पो ठिक हुन्थ्यो, होइन? दान दिए त के भयो? दान भने त गरिबलाई दिइन्छ, सामाजिक सङ्घ संस्थालाई दिइन्छ, धार्मिक सङ्घ संस्थालाई दिइन्छ, दान त यही हो नि त।
अब माओवादी रविलाई बचाउन लाग्यो, अब एमाले मिन गुरुङलाई बचाउन लाग्यो, यो त धेरै कुराहरू देख्यो नि त।
होइन, हामीले
धनराज गुरुङलाई काङ्ग्रेसले अब काकी चाहिँ यो त यस्तो भइरहेछ नि हेर्नुहोस् त,
होइन माओवादीले रविजीलाई बचाएको छ र मैले त देखाएको छैन।
त्यही कुरालाई आइरहेछ त।
होइन, हामीले कहीँ त्यस्तो ठानेको छ?
फेरि माओवादीले सकेसम्म धेरै मुठी कस्या हो होइन, धेरै प्रयास गरे हो तर सकेन।
होइन, बचाउनु पर्ने होइन, होइन प्रयास होइन। रविजीलाई बचाउन खोजेर म आफै समितिमा छु नि त, सबभन्दा बढी प्रमाणहरू, तथ्यहरू अनुसन्धान गर्ने, अध्ययन गर्ने, उहाँसँग 12 घन्टा बयान लिने मै छु नि त। जे हो त्यही हुनुपर्छ भने दुधको दुध पानीको पानी हुनुपर्छ। सहकारी ठगहरू पनि उम्किनु भएन।
माओवादी बचाउन लाग्यो होइन त्यसो भए।
मैले दुईटै कुरा, बचाउन पनि लागेको होइन, फसाउन पनि लाग्दैन।
ए
फसाउन नि मिल्दैन नि त, बचाउन पनि मिल्दैन। जे हो त्यही हुनु पर्यो, दुधको दुध पानीको पानी हुनु पर्यो भन्ने मान्यता माओवादीको हो।
सत्य तथ्य हुनु पर्यो भनेपछि अलिकति पनि तपाईँलाई यो सरकारसँग भरोसा, विश्वास, उत्साह, उमङ्ग भन्ने कुरा छैन, देख्नु भएन
होइन, यो भरोसा मसँग होइन नि त, जनतालाई सोध्नु न, जनतालाई पनि यो सरकारप्रति भरोसा छैन, विश्वास छैन।
होइन?
यत्रो विपत्ति होइन, यत्रो विपत्तिमा त जनताले सरकार भेटेन, महाविपत्तिमा जनताले सरकार नभेटेपछि दुःखमा नभएको सरकार अघिपछि किन चाहियो?
प्रतिपक्षीलाई पनि त लाग्ला नि त,
चाहिन्छ?
सडकहरू बनाइसके भन्ने कुरा आइसक्यो त। फेरि प्रधानमन्त्रीज्यूले भौतिक मन्त्रीज्यूलाई बधाई दिइसक्नुभयो, राम्रो काम गर्नु, ठिक गर्नुभयो, समयमा गर्नुभयो, तत्काल गर्नु भन्ने कुराहरू फेरि आइसक्यो फेरि।
खोइ मलाई थाहा छैन। हो, अब यहाँ मैले भनेको छु, हवाई निरीक्षणपछि नेपाल सरकारको तर्फबाट पत्रकार सम्मेलन नै गरेर दसैँ अगाडि हामी यो बिपी हाइवे खोल्न सक्दैनौँ भन्ने कुरा त सुन्नुभयो तपाईँले। त्यसपछि हामी नै, म यहीँ छु, म आफै चाहिँ 15 दिन बसेको छु, मैले झन्डै 22वटा स्टाफ होइन, हामीले हो होइन देखिया मात्र होइन, हामीले सरकारले सक्दिनँ भनेपछि हाम्रा गाडीहरू बिचमा 500 जति गाडी मङ्गलटारमै फसिया छन्, त्यसो बिचबिचमा मान्छे जनता फसिया छन्, गाडी फसिया छन्, त्यो होइन
हो, तपाईँ धेरै खट्नु भएको थियो, तपाईँले गरेको काम हामी भन्छौँ, तपाईँ जहाँ देखिनु भएको थियो त्यो सबै गाडी गए मङ्गलटारमा पनि धेरै ठाउँमा त्यहाँ फस्या छन् गाडीहरू।
त्यसपछि हामीले भनेको सरकारले सक्दिनँ भनेपछि अब जनताको साथ सहयोगसम्म जहाँ पाइन्छ, जो जो पाइन्छ, हामीले स्क्याभेटरहरू, डोजरहरू, ड्रम ट्रकहरू, टिप्परहरू एकै दिन 12-13वटा 22वटासम्म स्क्याभेटर टिप्परहरू चलाएर अन्तिममा फुलपातीको अहिले दिनसम्म जाँदाखेरि हामीले के गर्यौँ, यो बाटो अस्थायी रूपमा ट्र्याक गऱ्यौँ। र त्यति बेलासम्म मैले प्रधानमन्त्री मन्त्रीहरूको उपस्थिति देखाएको छैन। हवाई निरीक्षण भयो, सत्य हो, हवाई निरीक्षणबाट शक्ति पनि भने सत्य हो। त्यसपछि सरकारको उपस्थिति बिचमा पछिल्लो समय केही दिन सडक डिभिजन कार्यालय मार्फत हामीलाई केही चाहिँ अब गाडीहरू, केही इन्धनहरू पठाउनु भएको त्यो पनि सत्य हो। सडक डिभिजन कार्यालयसँग म आफैले सम्झना गरेको छु, डिईलाई, डिजीलाई, सचिवलाई।
ए
तर के भने उहाँहरूको उपस्थिति होइन, उहाँहरूको उपस्थिति एक दिन चाहिँ आधा आधी काम गरिसकेपछि खुर्कुटको बेली ब्रिजको निरीक्षण गर्न जाने भनेर चट्ट सोफामा गृहमन्त्रीहरू, रक्षा मन्त्री, भौतिक पूर्वाधार मन्त्री गएको सुनेको मैले, तैपनि त्यो फिल्डमा आवा मैले देखेँ, म त फिल्डमै छु, म पैदल यात्रा गरेँ, फिल्डमै छु म।
ए ए भेट्नु भएन, देख्नु भएन। तपाईँ बिपी राजमार्गको कहाँ हुनुहुन्थ्यो भन्नुहोस् त?
होइन, उहाँहरू जतिखेर चाहिँ त्यहाँ सोफामा बस्न पुग्नु भएको थियो त्यो बेला म मगलटारमा थिएँ, होइन, हामी नियमित काममै थियौँ। त्यसपछि हामीले दाउन्नेसम्म हामी आयौँ, यताबाट चाहिँ दुईवटा स्क्याभेटरले दाउन्नेसम्म, यताबाट चौकी डाँडा र त थोरै दाउन्ने बाहेक अन्त बिग्रिया देखिँदैन।
हामीलाई त्यहाँबाट धेरै फोन पनि आएको, धेरै फसेका ड्राइभरहरूले होइन फोन गर्नुभएको थियो।
हो भनेपछि त्यहाँको प्रत्यक्ष संलग्नता सहभागिता हाम्रो छ। सरकारलाई के लागेको थियो भने दसैँ अगाडि मैले खोल्न सक्दिनँ भनेको कारणले गर्दा दसैँ अगाडि नखुल्दै हुन्थ्यो भन्ने चाहिँ थियो सरकारलाई।
ए
खोलेपछि त जस त अर्कालाई जाने भयो, आफूलाई त नआउने भयो। विभिन्न साना साना कुरामा अवरोध गर्ने बरु सहयोग नगर्ने, सरकारको त्यो देखिन्थ्यो। भले तलका कर्मचारीले कोसिस हामीलाई चाहिँ यसो गर्नु पर्यो भन्दाखेरि उहाँहरूले हुन्छ भनेर आउने सहयोग गर्ने गर्नुभयो। यो मामलामा मैले अब यस्तो छ, त्यहाँ त अहिले नाम निशान, सडकको नाम निशानै देख्नुहुन्न तपाईँले।
त्यहाँ पुराको क्षतिको अवस्था कस्तो थियो भन्नुहोस् त? ए
धुलीखेलदेखि चाहिँ अब खुर्कोटसम्म अहिले हिजो एउटा सन्दर्भमा जापानले हामीलाई सहयोग गर्यो, अनुदान दियो, अनुदानमा बनेको सडक हो त्यो, सिङ्गल ल्यान्ड छ होइन। झन्डै दिनमा दसौँ हजार चाहिँ यो यात्रुवाहक साधनहरू आवतजावत गर्छन्, त्यस कारण सिङ्गल रोड त्यो धान्न सक्ने अवस्था थिएन, दैनिक दुर्घटना हुन्थ्यो, घुम्ती मोड थियो। तर संयोगले के भयो, त्यतिखेर पनि मध्य पहाडी लोकमार्ग मैले यतै हुँदै ल्याउने प्रयत्न गरेको थिएँ।
ओ
त्यति बेला तत्काल जापान सरकारले बनाएको हुनाले मैले उपहार दिएको सडक म भत्काउन चाहन्न भनेपछि हामीले भत्काउन नसकेका हो। अहिले भत्काउनै परेन, प्रकृतिले टोटल भत्काइदियो।
ओहो ओहो
यहाँ सडक थियो र भन्ने छ अहिले हामी तलबाट जो सडक अस्थायी सडक खोलेका छौँ, अहिले यो सडक थियो र भन्ने छ।
हजुर, त्यो स्थितिमा पुग्यो।
त्यस कारण त्यो पुगेको छ अहिले बिपी लोकमार्ग जो बनेपा के भन्छ धुलीखेल र खुर्कोटको जो खण्ड छ यसरी बिग्रिएको छ। त्यस कारण अब मैले सामान्य प्रधानज्यू, भौतिक प्रधानमन्त्री, त्यस भौतिक पूर्वाधार मन्त्री, त्यस सचिव डिजी राखेर मैले मागपत्र पनि पेस गरेको छु। अब के गर्ने भन्दा धुलीखेलबाट खुर्कोटलाई हामीलाई 4 लेनको सडक चाहियो, किनकि दिनमा दसौँ हजार गाडी आवजावत गर्ने कुरा अब सिङ्गल लेनबाट सम्भव छैन।
त्यही बाटोलाई मर्मत गरेर बन्छ कि अर्को के छ?
अब आजको आवश्यकता अनुसार नयाँ सडक चाहिने भयो, आजको आवश्यकताको प्रतिनिधित्व गर्नु पर्यो।
ए नयाँ।
अहिलेको भू बनावट हेर्नु पर्यो, भू अवस्थिति हेर्नु पर्यो, जलमापन सतह हेर्नु पर्यो। हिजो यो थिएन, 100-150 वर्षमा यति ठुलो पानी परेको थिएन। त्यसपछि त्यहाँ जो अवैध क्रसर छन् त्यो क्रसर पनि के हो, यो बाढी पीडितको मुख्य कारण देखिन्छ। यहाँबाट पानीभन्दा बढी लेदो गयो, क्रसरबाट निस्किने डस्ट गयो।
हो।
त्यसपछि हाम्रो मूलकोट नेपाल थियो खुर्कोट बगाउन चाहिँ यो डस्टले काम गरेको छ। त्यस कारण अवैध क्रसरहरू बन्द गरिदिनु पर्यो, सडकलाई 4 लेनको बनाइदिनु पर्यो। त्यसपछि के गर्नु पर्यो भन्दा धुलीखेलबाट खुर्कोटसम्म 4 लेन सडक, खुर्कोटबाट चियाबारी चाहिँ सुरुङ मार्ग। त्यसो भयो भने 36 किलोमिटर बाटो छोटो हुन्छ, 8.4 किलोमिटरमा हामीले सुरुङ मार्ग क्लियर गर्छौँ। त्यसो गर्दा पुँजीको बचत, इन्धनको बचत, मानवीय क्षति बचत, सधैँ दुर्घटना हुन्थ्यो बचत हुन्छ।
त 25 अर्बको पनि खर्बको पनि कुरा आयो नि बाटो बनाउनलाई भन्ने कुरा, भौतिक मन्त्रीले दाहालजीले त्यो कुरा निकाल्नु भएको थियो नि,
अब होइन यस्तो छ, उहाँहरूले त पहिले त जेनी बोल्दैन, 11 अरब जम्मा क्षति भयो भन्नुभयो सामान्य प्रधानज्यूले। 11 अरब त हाम्रै पालिकामा भएको छ खेत, 11 एउटै होटल 1 अरबको चाहिँ रिसोर्ट क्षति भएको छ।
11 अर्बको क्षति।
किन त्यो त पछिल्लो समय पर्यटकीय हब हो मूलकोट होइन, त्यहाँ अरबौँको चाहिँ अब रिसोर्टहरू होटलहरू पर्याप्त चाहिँ पर्यटकीय क्षेत्र बनेको ठाउँमा नेपाल थियो मूलकोट खुर्कोटहरूमा चाहिँ त्यति अरबौँको क्षति भएको छ। उहाँलाई थाहै भएर आउनुभयो 11 अरबको क्षति भनिदिनु भयो। 11 अरब त हामीले बाटै बनाउन चाहिँ सक्दैनौँ 11 अरबले, तर अरबौँ खरबौँको क्षति भएको छ। त्यसलाई कहीँ न कहीँबाट अन्तर्राष्ट्रिय पहल गरेर होइन।
अहिले केही न केही बनेछ त, अहिलेको अवस्था के छ?
अहिले यस्तो छ, अहिले अस्थायी ट्र्याक, हामीले अस्थायी ट्र्याकहरू खोलेको हो तत्काललाई, तत्काल त्यो गाडीहरू चाहिँ उद्धार गर्न, त्यहाँ फँसेका मान्छेहरू उद्धार गर्न, त्यो सबै उद्धार त दसैँ अगाडि नै गरियो।
हिँड्न ओर्न उद्धार भयो त्यसो भए त्यहाँ फँसेका सबैको?
दसैँ अगाडि गरेर दसैँ पछि म गाडीबाट आवतजात पनि गरिरहेको छु।
ए
अलिकति दुःख छ केही ठाउँमा चाहिँ हामीले अब डबल अलिकति सडक चौडा गर्ने बित्तिकै फेरि दोहोरो गाडी चलाउन सकिन्छ, तर अस्थायी हो, हामीले बगरबाटै लगेका छौँ। र यो बर्खा लाग्नुभन्दा अगाडि नै के गर्नु पर्यो, सरकारले फास्ट ट्र्याकबाट 3 सिफ्टमा काम गरेर फेरि बिपी हाइवे चाहिँ के भन्छ सञ्चालन सुचारू गर्नुपर्छ। किनकि यो त पूर्वको लाइफलाइन हो होइन, आधा मुलुकको चाहिँ एउटा चाहिँ नाका भएको नाताले गर्दा बिपी लोकमार्ग हाम्रो लागि अनिवार्य चाहियो, आवश्यक पनि छ।
हो हो, छिटो सजिलो।
अन्तर्राष्ट्रिय पहल गर्ने, जापान सरकारलाई नै अनुरोध गर्ने, जापान सरकारलाई अनुरोध गरेर मैले चाहिँ लिखित पत्र पनि पठाएको छ। जापान सरकार सकारात्मक पनि छ, हो जापान सरकार सकारात्मक पनि छ, तर नेपाल सरकारतर्फबाट औपचारिक प्रस्ताव नगएको कारणले गर्दाखेरि यसको बारेमा पर्याप्त छलफल जापान सरकारले गरेको देखिँदैन।
ए पठाउनु भएको छ तपाईँले?
र नेपाल सरकारलाई पनि मैले चाहिँ अब पर्याप्त छलफल गर्ने, बहस गर्ने, प्राविधिक डिजाइन एस्टिमेटसहित अहिलेको परिस्थिति अनुसार फेरि अहिलेको नयाँ डिपिआर बनाएर के गर्नु पर्यो, जापान सरकारलाई अनुरोध गर्न मैले माग पनि गरिसकेको छु।
हो। भनेपछि यो विपत्तिले त अब हामीलाई सताइ नै रहेको छ, अब सावधानी चाहिँ के होला त? फेरि पनि आउन सक्छ यस्ता झरीहरू।
होइन यस्तो छ, अब सङ्कट, हरेक सङ्कटले अवसर सिर्जना गर्छ।
हो
हामीले मानवीय क्षति पनि बेहोऱ्यौँ, धनजनको ठुलो क्षति बेहोऱ्यो, मृत्यु भएको छ, घाइते हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, घरहरू छ, घरबारविहीन अवस्था छ।
हो हो, होइन, 200-300 भन्दा बढीको मृत्यु भयो। हो
अब धेरै नै हजारौँ बिघा जमिनहरू कटान भएका छन्।
हो,
यति ठुलो विपत्ति, यति ठुलो क्षति यो पछिल्लो समय हामीले अनुभव गरेका थिएनौँ, हाम्रा बाबुबाजेले नै अनुभव गरेका रहेनछन् पछि भन्ने छ।
50-56 वर्षपछि भन्दै हुनुहुन्छ उहाँहरू, होइन?
हाम्रा बाबुबाजेले पनि यो अनुभव गरेका देखिएनन्, भले हामीले बेहोर्नु पर्ने हुन्छ, तर यसको सामना गर्नुको विकल्पै छैन। यो महाविपत्तिलाई हामीले सङ्कटलाई अवसरमा बदल्ने कुरा, फेरि चाहिँ पुरानै ठाउँमा फर्किने, पुरानै सौन्दर्यता कायम गर्ने। अहिले त उजाड छ, मरुभूमि छ, पुरै खण्डहर बगर बनेका छैन त्यो पाएन।
जनताको मुहारमा खुसी छैन, निराश छन्, दसैँ मान्न पाएनन्, होइन?
हो
कति विपत्तिमा बस्नु पर्यो, झरीमा बस्नु पर्यो, टिनको छानामा बस्नु पर्यो।
होइन हामीले अब हाम्रो तर्फबाट होइन छ होइन हामीले हाम्रो तर्फबाट म निर्वाचित सांसद भएको नाताले गर्दा मैले त तत्काल मेस चलाएर जसका घरबार भएन मेस चलाइयो।
अहिले पनि एक छाक खाएर बसेको कुराहरू यही राजधानीका सहरबाट सुनिन्छ।
त्यसपछि जसको चाहिँ जोसँग ग्यास चुलोहरू थिए उहाँहरूलाई हामी रासन पानी व्यवस्था गऱ्यौँ। जहाँ पानी छैन हामीले तुरुन्तै इनार खनेर त्यसै पाइपहरू चाहिँ खरिद गरेर पानीको व्यवस्था गरेर सब गऱ्यौँ।
त्यो गर्नुभयो तपाईँले?
हामीले एक हप्ताभित्र प्रायः टोटल विद्युत चाहिँ जिरोमा पुगेको थियो। हामीले एक हप्ता झन्डै 150 प्राविधिक परिचालन गरेर एक हप्ताभित्र तत्काल विद्युत व्यवस्था गरियो। सकेसम्म अहिले पनि दसैँ अगाडि नै जनता घर घरमा पुग्नु भनेर चाहिँ जहाँ डुबेका छन् त्यहाँ सबै हामीले बालुवाहरू दिनमा 12-13 वटा एक्सकाभेटर जेसिबी टिफर चलाएर पनि जनता कमसेकम घरको दैलासम्म पुग्नु दसैँमा भनेर प्रयत्न गऱ्यौँ।
हो हो, आत्तिरहेका थिए जनता, दसैँमा घरमा परिवारको साथमा हामी बस्न पाउँछ कि?
सापेक्षिक हिसाबले हो, सापेक्षिक हिसाबले अब जनतामा हाम्रो तर्फबाट निर्वाह गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा मैले फेसबुकबाट पनि स्वैच्छिक सहयोगको अपिल गरेँ। सम्बन्धित पालिका वित्तीयको एउटा कोष खडा गरियो, त्यो विपद व्यवस्थापन समितिको कोषमा चाहिँ अहिले पैसा उठो देश विदेशबाट, अस्ट्रेलिया, जापान चाहिँ अब युएई होइन, ओमन, भर्खरै कतारबाट नि जालमा थियो, देश विदेशबाट पनि सबैले सहयोग गरेको कारणले गर्दाखेरि हामीले तत्काल डिजेल पेट्रोल त्यसपछि गएर डिजेल र खाना रासनलाई चाहिने त हामीले सहयोग प्राप्त गरेकौँ, सकेसम्म गरेका छौँ। तर राज्यकै तर्फबाट औपचारिक ढङ्गले जसरी अभिभावकत्व निर्वाह गर्नु पर्थ्यो होइन, राहत उद्धार पुनर्स्थापना उहाँको सरकार पुग्नु पऱ्यो।
सरकार पुग्नु पर्थ्यो, मलम लाउनु त सरकारले हो नि त।
सरकार चाहिँ हो स्थानीय होइन, स्थानीय सरकारको पहल कदमी सक्रियता सहभागिता हामीले राम्रो पायौँ। तर चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारको आजसम्म आर्थिक सहभागिता पनि छैन र सामान्य मानवीय संवेदनाको निम्ति त्यो ठाउँमा पुग्या पनि देखिँदैन।
त्यस्तो अलपत्र देखियो, भेटिएन त्यसो भए सरकारले।
अब म त त्यहीँ छु, मैले देखेँ
तपाईँ जस्तो अरू सांसदहरू जनप्रतिनिधि भेट्नुभयो कि भेट्नु भएन?
होइन। मैले चाहिँ अब काठमाडौँ आउँदा भेटेँ होइन, होइन त्यो बिचमा फोनबाट होइन, हाम्रो फोनबाट चाहिँ न्यूनतम कुराकानी त भइरहन्थ्यो, तर ठ्याक्कै फिल्डमै बस्ने कुरा चाहिँ भेटिएन।
होइन, त्यो विपत्तिमा त्यो क्षति भएको ठाउँमा बनाउनलाई फिल्डमै गएर काम गर्ने जनताको लागि होइन, कसरी बाटो बनाउनु त्यो भेट्नु भएन कहिले?
फेरि त्यो चाहिँ स्थानीय पालिका प्रमुखहरूसँग म नियमित सँगै हुनुहुन्थ्यो मैसँग, तर अब चाहिँ मान्य सांसदजीहरू चाहिँ संयोगवश अब पुग्न सक्नु भएन, बाटो पनि नभएर होला होइन, दायित्व भएन, कहिलेकाहीँ अब संयोग पुग्न नसकेका हुनसक्छ।
किन उहाँहरूको दायित्व थिएन र? तपाईँ पुग्दाखेरि अरू किन पुगेनन् भन्ने त हुन्छ नि त होइन।
फोन होइन, फोनबाट उहाँहरूसँग कुरा फेरि हो होइन,
तपाईँले जसरी छिटो छरितो तरिकाले होइन जनता अलपत्र परे घर कसरी पठाउने भन्ने खालको त्यो तदारुकता देखेर काम गर्नुभयो। चाहना भएको भए अरूले पनि गर्न सक्थ्यो होला नि त। त्यो चाहना विपत्तिमा किन भेटिँदैन?
होइन के
चुनावको बेलामा त्यो एउटा प्रतिस्पर्धा देखिन्छ दलहरूमा, तपाईँ जस्तो होइन नेताहरूमा, तर यो काम गर्ने बेलामा अप्ठ्यारो परेको बेला, जनतालाई सहयोग गर्नुपर्ने बेलामा, राहत दिनुपर्ने बेलामा भेटिँदैन क्या? जनप्रतिनिधि खोज्नुपर्छ।
होइन, अब केही मानिसहरू हेलीबाट चाहिँ जानुभएको कुरो मन्त्रीज्यूहरू चाहिँ स्वयं जानुभयो, स्वयं आउनुभयो, त्यो कुरालाई जानु भएन भन्न मिलेन। तर मैले भेटिनँ, ठ्याक्कै फिल्डमा चाहिँ मसँग भेटघाट भएन, यो कुरा चाहिँ सत्य हो।
हजुर, ए
अब हेलीबाट जानुभयो, उहाँहरू फुत्त एक ठाउँमा जहाँ पुल बन्द बेली ब्रिज सेनाले बनाउँदै थियो त्यहाँ निरीक्षण गर्नुभयो, हेलीमै फर्किनुभयो
हजुर। अब जनताको राजनीतिको किचलो गिजलो त छुट्टै पाटो भयो, यसमा त कति चर्चा गर्ने। त जनताको वास्तविकतामा चर्चा गर्ने हो भने महँगी पनि बढाएको छ, कालोबजारीको त्यस्तै कुरा चाडबाड मान्न पाएका छैनन्, यो विपत्तिले त्यस्तै पीडा दिएको छ, कतिको घरमा रुवाबासी छैन। अब यस्तो अवस्थामा कसरी सम्हाल्ने, कसरी सम्हालेर अगाडि बढ्ने, यसमा दलहरूको साथ सहयोग त चाहिन्छ होला नि त। सधैँ यो किचलो रणनीतिमा यस्तोमा त होमिनुभन्दा पनि हाम्रो दायित्व के हो, हाम्रो जिम्मेवारी के हो, हाम्रो काम के हो भन्ने कुरातिर त जानुपर्ने हो नि। त्यो ध्यान पुगेको छ त, गएको छ त?
होइन। यस्तो त्यही भएर हामीले प्रमुख प्रतिपक्ष दलको नाताले पहल गरेर सरकारलाई अलि जिम्मेवार बनाउनु पऱ्यो, जनउत्तरदायी र जवाफदेही बनाउनु पऱ्यो, जनताका समस्या समाधान गर्ने निम्ति अभिभावकत्व निर्वाह गर्ने निम्ति खबरदारी गर्नु पऱ्यो भनेर हामीले लिखित रूपमा मागपत्र पेस गऱ्यौँ नेपाल सरकारलाई। त्यसपछि हिजो बैठक पनि राखेका छौँ, त्यसलाई औपचारिक ढङ्गले फेरि हामी सरकारलाई चाहिँ खबरदारी गर्छौँ, सरकारका प्रमुखहरू भेटघाट गर्छौँ
तपाईँहरू सकिने भयो, सिद्धिने भयो, अब आउने चुनाव नरहने भयो भने त्यो आत्तिएर त्यस्तो गरे त होइन नि, होइन?
होइन।
आफ्नो लागि होइन नि, होइन?
त्यो हाम्रो दायित्व हो होइन। जनप्रतिनिधि भएको नाताले, पार्टी भएको नाताले पार्टी त जनताप्रति राष्ट्रप्रति चाहिँ उत्तरदायी हुनुपर्छ। त्यस कारण जनताको सेवामा समर्पित हुने उद्देश्यसँग जोडिएका कामहरू हुन्। यो चुनावसँग जोडिँदैन होइन, होइन चुनावसँग जोडिने प्रश्नै होइन।
तर त्यो प्रति दिशानिर्देश कुनै पनि पार्टी भएको देखिया छैन के। खालि किचलो झैझगडा, एकले अर्कालाई उछितो काट्ने, एउटा दलको नेताले अर्को दलको बारेमा टिका टिप्पणी नकारात्मक, सकारात्मक भन्दा पनि बढी टिका टिप्पणी गर्नेमै समय खेर गएको देखियो कि। अहिले जनता कहाँ छन्, के छन्, विपत्तिमा के भइरहेछ, के खाइरहेछन्, होइन? चाडबाडको बेलामा घरमा चुलो बल्यो कि बलेन, के छ अवस्था, त्यतिर चाहिँ पुगेनन् के, त्यहाँ जान सकेनन्।
होइन, सत्य बोल्नु होइन, सत्य त बोल्नै पर्ला नि। तपाईँले यहीँ भनौँ न, नखुमा 4-4 घन्टासम्म चाहिँ घरको छतमा चाहिँ जस्तामाथि चारजना चाहिँ करा चिच्याउँदा
त्यो त दृश्य छ, भिडियो नै छ नि हामीसित।
सरकार यहीँ पुगेन, नखु नपुग्ने सरकार सिन्धुली पुग्छ त?
हिजो मात्र होइन, 2 दिन अगाडि म यी नखुकै त्यो खोलामा गएँ, अहिले पनि यो एक सरो लुगा मात्रै लाउनु छ, लुगा लाउनु छैन भन्दै हुन्थे।
पूर्व पुग्छ, पश्चिम पुग्छ? हो
एक छाक खाएर 19-20 दिन हामी यो टहरामा यसरी बसिरहेछौँ, कोही पनि आएन, एउटा चामल मात्रै बाँड्न आएको थियो भन्ने कुरा पनि हामीले।
अनि सरकार यति नजिक हुँदा त पुगेको छैन, अनि हामी कहाँ के पुग्छ सरकार? हामीले त हामीले सकेका काम गर्ने कुरा होइन, जनताको सेवा गर्ने हाम्रो दायित्व हो, हामीले कुरा गऱ्यौँ होइन।
तर सबै पुगुन् भन्ने हो कि हामी सरकार मात्र होइन, प्रतिपक्ष पनि पुग्नुपर्छ, सबै दलहरू पुग्नुपर्छ, सबै दलको दायित्व हो नि त, जनताको काम गर्छु भनेर तपाईँहरू आउनुभयो हो नि।
सबैले भनौँ अर्को कुरो होइन, ठिक छ, तर मुख्य के होइन, मुख्य के हुन्छ भने अब जस्तो राज्यको ढुकुटीको चाबी कोसँग हुन्छ? साँचो त सरकारसँग हुन्छ हो। मुख्यतः चाहिँ अब आर्थिक गतिविधि गर्नुपर्ने हुन्छ, राहत उद्धार पुनर्स्थापना चाहिने बजेट रिलिज गर्नुपर्ने, त्यो मामलामा सरकार के उदासीन भयो, निष्क्रिय भयो? हामीले गर्ने काम त गऱ्यौँ, हामीले त उधारो काम लाग्यौँ, पेट्रोल पम्पबाट उधारो चाहिँ तेल लगाएका छौँ, मेसिनहरू उधारो चलाएका छौँ।
हजुर।
जनता तत्काल सेवा गर्ने विषयमा त हाम्रो तर्फबाट निर्वाह जोखिम ल्यायो नि त। सरकारले दिएन भने ती खर्चहरू व्यवस्था म गर्दिनँ भनौँ त हामीले त अरूबाट उठाएर अरू पहल गरेर पनि कमसेकम त्यो सम्बन्धित पेट्रोल पम्पबाट चाहिँ पेट्रोल चाहिँ डिजेलको इन्धनको तिर्नै पर्छ, गाडीको तिर्नै पर्छ।
हजुर। माओवादी प्रतिपक्ष विरोध मात्रै गर्ने भन्दा पनि जनताको पक्षमा उभिएको छ त्यसो भए होइन?
होइन, हिजो पनि उभिएको छ, थियो, आज पनि छ, भोलि पनि उभिन्छ।
हस्,
पार्टी सानो होस् ठुलो होस् त्यो त जनताको कुरा हो। जनताले चित्त बुझे ठुलो बनाउँछ, जनताले चित्त बुझे सानो बनाउँछ। 64मा हिजो हामीलाई ठुलो बनाएको थियो, अरूलाई सानो बनाएको थियो।
हो,
पछिल्लो 84सम्म पुग्दा फेरि जनताले हामीलाई ठुलो बनाउँछ, अरूलाई सानो बनाउँछ।
त्यो अनुसारको तपाईँहरूको कसरत हुनु पर्यो, काम हुनु पर्यो होइन?
त्यो ठुलो कुरा हो। होइन, एकदम एकदम हाम्रा
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हस्, यहाँलाई विशेष धन्यवाद छ।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता सांसद हुनुहुन्थ्यो राजन दाहाल। उहाँसँग विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।